तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवतो विरुचतिनो परिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्म प्रचार उपकमिटी मार्फत धर्म साकच्छा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण साधुवाद। दर्शकवृन्द, आज यस कार्यक्रमको शीर्षक के ईर्ष्या भनेको रोग हो र? आज हामी यस सम्बन्धी छलफल गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ आनन्दकुटी विहार विहारवासी हाम्रो महानाम स्थविर भन्तेज्यू। उहाँ श्रीलङ्कामा 12 वर्ष बस्नुभएको छ र उहाँ 12 वर्षमा उहाँले श्री जयवर्धनपुर विश्वविद्यालयमा बिए गर्नुभएको छ र बिएमा उहाँले बुद्ध धर्म सम्बन्धित गर्नुभएको छ। त्यसै गरी 12 वर्षपछि नेपाल फर्किएपछि उहाँले लुम्बिनी विश्वविद्यालयमा एमए गर्नुभएको छ। एमए पनि बुद्ध धर्ममा उहाँले गर्नुभएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। महानाम भन्ते, यस कार्यक्रममा तपाईँलाई स्वागत छ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको छ सुरज शाक्य। उहाँ चिकित्सा मनोविद, उहाँ हालै त्रिवि शिक्षण हस्पिटलमा उप प्राध्यापकको स्वरूपमा कार्यरत हुनुहुन्छ र हालै उहाँ ताचल स्थानमा उहाँ बसोबास गर्दै आउनुभएको छ र यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज यस कार्यक्रमको शीर्षक के ईर्ष्या भनेको रोग हो र? हामी यस सम्बन्धी छलफल गर्नेछौँ र यो छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म महानाम भन्तेज्यू तर्फबाट सुरु गर्न चाहन्छु। र भन्ते, अरूको बनी बनाऊ या उन्नति या प्रगति देखेर मनमा उब्जने डाहा, द्वेष, ईखलाई नै ईर्ष्या भन्छौँ। कतिको सत्य छ र धर्मको अनुसार ईर्ष्यालाई कसरी बुझ्न सक्छौँ? यसको प्रश्नको उत्तर दिएर हाम्रो छलफल अगाडि बढाउनुका लागि र धर्मानुकूल प्रवेशको लागि बाटो खोलिदिनु हुन यो प्रश्न म तपाईँलाई राख्न चाहन्छु भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ सम्यक सम्बुद्धलाई मेरो वन्दना। यस कार्यक्रमका सञ्चालक श्रद्धेय शारद भन्तेज्यूलाई मेरो सादर वन्दना। त्यस्तै गरी यस कार्यक्रममा पाल्नुभएका चिकित्सा मनोविद सुरज शाक्यज्यूलाई पनि मेरो मैत्री कामना छ। आज हामीले एकदमै राम्रो शीर्षक लिएर चाहिँ धर्म साकच्छा गर्न गइरहेको मलाई लागिरहेको छ र यो अवस्था मलाई मिलाइदिनु भएकोमा उहाँ भन्तेलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। मेरो विचारमा के लाग्छ त भन्दा यो एकदमै समय सान्दर्भिक प्रश्नको रूपमा चाहिँ अथवा शीर्षकको रूपमा चाहिँ यो लिनुभएकोमा एकदमै खुसी लागिरहेछ। र अनि अर्को कुरा के हो त भन्दाखेरि यसले चाहिँ हाम्रो जनसमाजमा एकदमै राम्रो समाचार प्रवाह गर्ला भन्ने पनि मेरो विश्वास रहेको छ। त्यस्तै गरी यो साकच्छाबाट चाहिँ धेरै मान्छेहरूले धर्मको कुराहरू र मनोविज्ञानबाट हामीले प्राप्त गर्ने ती कुराहरू, विषयहरू लिएर आफ्नो जीवनलाई सुखमय तुल्याउन, शान्तिमय तुल्याउन एकदमै उपकार हुन्छ भन्ने पनि मेरो विश्वास रहेको छ। अब यो विषयमा कुरा गर्दाखेरि भन्थे हामी सुरुमा चाहिँ पाली भाषामा यो ईर्ष्या भन्ने वचनलाई के भनिन्छ त भन्ने तिर हामी बुझ्न गयौँ भनेदेखि एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। त्यो हिसाबले अब हामीले यो भगवान बुद्धको जुन बुद्ध वचन अथवा उहाँको भाषा अथवा पाली भाषा भनौँ न होइन, उहाँले प्रयोग गर्नुभएको त्यो पाली भाषामा चाहिँ ईर्ष्यालाई के भनिएको छ त भन्दाखेरि ईर्ष्या भनेर भनिएको छ है। अब यो ईर्ष्या चाहिँ हामीले त्रिपिटकमा, अभिधर्म पिटकमा पनि हामीले यो वचनलाई पाउन सक्छौँ। त्यस्तै गरी सूत्र पिटकमा पनि यो वचनको उल्लेख भएको छ। भगवान बुद्धले यो वचनलाई लिएर यो चाहिँ एउटा क्लेश धर्म हो हैन। यो चाहिँ हाम्रो मनमा उत्पन्न हुने नराम्रो एउटा विचार हो जसले चाहिँ भविष्यमा गएर हामीलाई नराम्रो फल दिने गर्छ हैन। त्यस्तो किसिमको यो वचन हो भन्ने कुरा चाहिँ बुद्ध धर्ममा सिकाइएको छ। अब यो विषयमा हामीले कुरा गर्दाखेरि अभिधर्ममा होस् अथवा सूत्रपिटकमै किन नहोस्, हामीले यसको विषयमा अध्ययन गर्दाखेरि चाहिँ ईर्ष्या भनेको के हो त भन्दाखेरि कुनै पनि मान्छेको मनमा उत्पन्न हुने, अर्को तरिकाले भन्ने हो भनेदेखि आफ्नै स्तरको कुनै पनि एउटा क्षेत्रमा भनौँ न हैन रहेको व्यक्तिहरूले कुनै पनि प्रगति उन्नति गर्छ भनेदेखि, कुनै पनि भौतिक सम्पत्ति उसले प्राप्त गर्छ भनेदेखि त्यो अवस्थामा आफ्नो स्तरको अर्को व्यक्तिको मनमा उत्पन्न हुने एक किसिमको जलन भयो हैन, मनमा उत्पन्न हुने असन्तुष्टि भयो हैन, अर्कै किसिमको दुःखदायी महसुस जुन मनमा हुन्छ त्यसलाई नै बुद्ध धर्ममा चाहिँ के भनिएको छ त भन्दाखेरि ईर्ष्या भनेर चाहिँ भनिएको छ। अनि यो ईर्ष्याको बारेमा अझ हामीले अध्ययन गर्दाखेरि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि अघि पनि मैले भने एउटै स्तरको भनेर भने है, एउटै समानमै।
एउटै समानमै।
अब जस्तै हामीले लियौँ विद्यार्थीहरूको बारेमा सोचौँ होइन, त्यो विद्यार्थी भनेको एउटा क्षेत्र भयो अनि त्यो विद्यार्थीहरू उहाँहरूको स्तर एउटै रहने गर्छ। अनि त्यो एउटै स्तरमा रहेको व्यक्तिहरूबिच नै के उत्पन्न हुने गर्छ त भन्दाखेरि ईर्ष्या उत्पन्न हुने गर्छ। अब जस्तै अब भन्ते, हामी भन्ते भयौँ होइन, भन्तेले म भन्ते भएर तपाईँको प्रगति देखेर ममा कुनै किसिमको डाहा उत्पन्न हुन्छ भनेदेखि त्यसलाई ईर्ष्या भनियो। भनेको मतलब हामी दुईटाको स्तर के छ त एउटै छ, हामी दुवैजनाको स्तर एउटै छ, क्षेत्र पनि एउटै भयो होइन। यसरी नै समाजमा विभिन्न क्षेत्रहरू रहेका हुन्छन् होइन। ती क्षेत्रहरू चाहे विद्यार्थीको होस् अथवा शैक्षिक भनौँ होइन, व्यापारिक क्षेत्र भयो, गुरुहरूको क्षेत्र भयो, अनि अथवा अरू कुनै धार्मिक क्षेत्र नै किन नहोस्, त्यो क्षेत्रमा रहेको समान स्तरमा रहेको व्यक्तित्वहरू बिच नै यो ईर्ष्या चाहिँ सामान्य रूपमा चाहिँ उत्पन्न हुने चाहिँ हामीले देख्न सक्छौँ। त्यसको अलावा यो ईर्ष्या चाहिँ त्यो स्तरभन्दा माथिल्लो तहको व्यक्तित्वहरूमा चाहिँ हामीमा उनीहरूले प्रगति गर्दाखेरि चाहिँ कुनै पनि किसिमको हाम्रो मनमा जलन हुने, दुःख हुने, क्रोध उत्पन्न हुने त्यस्तो किसिमको कुनै पनि स्वभाव हुँदैन। अब जस्तै उदाहरणको लागि हामीले लिन सक्छौँ अमेरिकामा हुनुहुने बिल गेट्सले उहाँले जतिसुकै धन सम्पत्ति कमाओस् होइन, जतिसुकै प्रगति गरोस्, हामीले कुनै मतलबै हुँदैन होइन।
हजुर,
उसले जेसुकै गरोस् हामीले मतलबै हुँदैन। भनेको मतलब के हो त भन्दाखेरि स्तर चाहिँ एकदमै यहाँनिर महत्त्वपूर्ण हुन आउँछ। समय स्तरको भयो भनेदेखि हामीमा ईर्ष्या उत्पन्न हुन्छ। हाम्रो स्तरभन्दा माथिको तहको स्तर त्यहाँ आएको खण्डमा चाहिँ त्यो अवस्थामा चाहिँ हामीलाई कुनै पनि किसिमको ईर्ष्या उत्पन्न हुँदैन। अनि अब यो विषयमा हामीले अब विभिन्न तरिकाले हामीले कुरा गरिरहेको हुन्छौँ होइन। उसले गर्दा मेरो मनमा ईर्ष्या आयो, उसले गर्दा यो यो मेरो मनमा भयो र मनमा जलन भयो, मैले राम्ररी शान्तपूर्वक बस्न सकेको छुइनँ, शान्तपूर्वक सुत्न सकेको छुइनँ होइन, कुनै पनि कुरामा मैले चाहिँ ध्यानपूर्वक काम गर्न सकेको छुइनँ भनेर हामीले चाहिँ प्रायः जसो के गर्छौँ त भन्दाखेरि त्यो दोष चाहिँ अरूलाई लगाउँछौँ होइन। अरूको कारणले चाहिँ मेरो मनमा ईर्ष्या उत्पन्न भयो भन्ने कुरा चाहिँ हामीले सोच्ने गर्छौँ। तर वास्तवमा भगवान बुद्धको धर्मलाई हामीले निहालेर हेर्ने हो भनेदेखि, केलाएर हेर्ने हो भनेदेखि त्यो अरूले गर्दा भएको होइन कि त्यो ईर्ष्या भन्ने जुन अकुशल धर्म छ, क्लेश धर्म छ, त्यो चाहिँ हाम्रै मनमा भएको कारणले चाहिँ त्यो ईर्ष्या उत्पन्न भएको हो भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। अब अभिधर्मलाई लिएर हेर्दाखेरि हामीले मनलाई एकदमै केलाएर विश्लेषण गरेर व्याख्या गरिएको ठाउँ भेटिन्छ होइन। विभङ्गमा चाहिँ धम्मसङ्गनीमा चाहिँ त्यहाँनिर चित्त चैतसिकको बारेमा उल्लेख हुन्छ। त्यो अवस्थामा जुन चित्त भनेको चाहिँ हाम्रो मनलाई भयो, चैतसिक भनेको चाहिँ मनको आधार लिएर उत्पन्न हुने विचारधारालाई भनिएको छ। अब यो चैतसिकमा चैतसिक चाहिँ 52वटा रहेको छ, त्यसमध्ये अकुशल चैतसिक चाहिँ 14वटा छ होइन। त्यो 14वटा चैतसिक मध्ये एउटा चैतसिक चाहिँ के हुन आउँछ त भन्दाखेरि ईर्ष्या हुन आउँछ, यो ईर्ष्या हुन आउँछ। भनेपछि यो चाहिँ हाम्रो मनमै रहेको रहेछ होइन। हामीले
त्यो चित्तक्षण 14वटामा एउटा ईर्ष्या
एउटा चाहिँ एक ईर्ष्या हुन आयो है। अब यो भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि हामीले जन्मिँदाखेरि नै लिएर आएको रहेछ हैन। अब त्यो एउटा हजुर जन्मिँदा नै लिएर आउनु, कसरी जन्मिँदा नै लिएर आएको हुन्छौँ त भन्दाखेरि हामीले जन्मिनु भनेकै हाम्रो मनमा क्लेश भएर नै हामी जन्मेको हो हैन।
जन्मिँदा नै लिएर आउने। हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब हाम्रो मनमा लोभ, दोष, मोह भन्ने यो तिनवटा अकुशल मूलहरू रहेको नै हुन्छ हैन।
हजुर हजुर
यो ईर्ष्या उत्पन्न हुनको लागि प्रधान हेतुको रूपमा चाहिँ अभिधर्ममा के देखाइएको छ त भन्दाखेरि दोष चित्तलाई चाहिँ देखाइएको छ। त्यो हाम्रो मनमा जहिलेसम्म दोष रहिरहन्छ तबसम्म ईर्ष्या भन्ने चाहिँ रहेको हुन्छ।
रहिरहन्छ।
त्यसैले त्यो अरूलाई गाली गर्नुभन्दा आफ्नो मनमै ईर्ष्या छ, त्यसैले बाहिर कारणले केही हामीलाई सहयोग पुर्याएको छ ईर्ष्या जाग्नको लागि, तर मेन कारण चाहिँ आफ्नै मनमा ईर्ष्या भएको कारणले चाहिँ हामीमा ईर्ष्या चाहिँ हाम्रो मनमा उत्पन्न भएको कुरा चाहिँ हामीले बुझ्न जरुरी छ हैन। अब यसको चाहिँ अब यो ईर्ष्यालाई अझ मैले समय धेरै लिएँ कि थाहा भएन,
छैन
केही छैन है। अब यसको बारेमा अझ हामीले अध्ययन गर्दाखेरि भगवान बुद्धले एक अवस्थामा के भन्नुभएको छ त भन्दाखेरि यो ईर्ष्या भन्ने चिज चाहिँ कस्तो रहेछ त भन्दाखेरि भन्दै यो हाम्रो परिहानि भनिन्छ नि, जुन विनाश हुनुको कारण, हजुर है, त्यो विनाश हुनुको कारण चाहिँ दुईवटा छ भनेर चाहिँ उहाँले देशना गर्नुहुन्छ ईर्ष्या मत्सर्य सूत्रमा, मत्सर्य सूत्रमा है, त्यो नामक सूत्रमा।
कारण ईर्ष्या र मत्सर्य।
अनि त्यहाँ चाहिँ त्यो सूत्रमा यो चाहिँ अङ्गुत्तर निकायमा आउँछ, दुःख निपातभित्र। त्यो अनुसार चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि विनाश हुनुको दुईटा मुख्य कारण छ, एउटा चाहिँ ईर्ष्या भयो, अर्को चाहिँ मत्सर्य भयो हैन। भनेको मतलब के हुन आउँछ त भन्दाखेरि परिहानि, कुनै पनि मान्छेको जीवन विनाश हुनका लागि एउटा कारणको रूपमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ईर्ष्यालाई भगवान बुद्धले देशना गर्नुभएको रहेछ। अनि अर्को अवस्थामा चाहिँ उहाँले के भन्नुहुन्छ त अब यो विनाश हुने त भइगयो, यो अहिलेको जीवन विनाश हुने त भइगयो होइन, यो हाम्रो जीवन मृत्यु पश्चात पनि छ भन्ने चाहिँ हाम्रो बुद्ध धर्म अनुसार मान्यता छ होइन।
हजुर
त्यो मृत्युपछिको जीवन पनि दुःखदायी दुर्गतिमा हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ इच्छुकी सूत्रमा चाहिँ उहाँले देशना गर्नुभएको छ।
यो जन्ममा पनि विनाश हुने भयो अनि अर्को जन्ममा पनि विनाश हुने भयो।
भयो, विनाश हुने भयो।
हजुर
हजुर, अब यो कसरी हुन्छ त भन्ने विषयमा हामीले यसो अध्ययन गरेर हेर्दाखेरि चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि अब कुनै पनि मान्छेले कुनै पनि प्रगति गर्यो अथवा भवभोग सम्पत्ति उसले प्राप्त गर्यो अथवा आफूले मन पराएको व्यक्ति उसले अपनायो अथवा पायो होइन, उसले सजिलैसँग पायो, त्यो अवस्थामा चाहिँ उसको मनमा ईर्ष्या उत्पन्न हुन्छ। अनि ईर्ष्या उत्पन्न भइसकेपछि उसले चाहिँ के गर्छ त भन्दाखेरि आफूबाट टाढा भएको, आफूले पाउन नसकेको कुरालाई चाहिँ उसले चाहिँ आफ्नो अधीनमा ल्याउन कोसिस गर्छ, आफूले पाउन कोसिस गर्छ। अनि त्यो कोसिसमा चाहिँ उसले सुरुमा गर्ने नराम्रो काम के हो त भन्दा, नराम्रो अकुशल कर्म के हो त भन्दाखेरि वचनले त्यो मान्छेको कुरा काट्ने, त्यो मान्छेको बारेमा अरूलाई चुग्ली गर्ने, त्यस्तो किसिमको व्यवहार उसले गर्ने गर्छ। रोकिँदैन, उसले विभिन्न अवस्थामा विभिन्न अवसरहरू सृजना गर्दै उसलाई त्यो सफलताबाट वञ्चित गर्नका लागि, त्योबाट टुक्राउनका लागि, त्योबाट असफल पार्नका लागि के गर्छ त भन्दाखेरि विभिन्न किसिमको उपक्रमहरू, बाधाहरू चाहिँ उसले सृजना गर्ने गर्छ हैन। अनि कतिपय अवस्थामा उसको मानसिक रूपमा उसलाई पतन गर्ने काम पनि गर्छ हैन। अनि कुनै कुनै अवस्थामा उसलाई बिगार्ने हिसाबले यन्त्र मन्त्र गरेर उसलाई बिगार्ने पनि कोसिस गर्छ। अनि कतिपय अवस्थामा उसलाई काटमार गर्ने पनि गर्छ। र कुनै कुनै अवस्थामा उसले कतिसम्म गर्छ त भन्दाखेरि अत्याचार सहन नसकेर आत्महत्या गर्नसम्म चाहिँ उसले बाध्य बनाउने काम चाहिँ उसले गरेको हुन्छ। यतिसम्म गर्दाखेरि उसले चाहिँ जानेर होस् या नजानेर होस् धेरै अकुशल कर्म गरेको कारणले उसको यो जन्ममा पनि आफ्नो समय धन चाहिँ उसले विनाश गरिसकेको हुन्छ हैन, आफ्नो मान सम्मान विनाश गरिसकेको हुन्छ र मरण पश्चात पनि उसले दुर्गतिमा उत्पन्न हुने चाहिँ उसले काम गरिसकेको हुन्छ, अकुशल चाहिँ पाप चाहिँ उसले सञ्चय गरिसकेको हुन्छ। यो अवस्थामा तपाईँले म एउटा सानो कथा यहाँ नै सम्बन्ध गर्छु हैन। एक समयमा एउटा जङ्गलमा सिंह रहेछ है। त्यो सिंहको चाहिँ एकदमै मिल्ने साथी चाहिँ को हो त भन्दाखेरि स्याल है। दुईजना एकदमै मिल्ने, जता गए पनि सँगसँगै हैन हिन्डुल गर्ने, बस्ने। अनि यी दुईजनाको सम्बन्ध, यो मित्रत्व चाहिँ देखि नसक्ने एकजना ब्वाँसो पनि रहेछ। उसले चाहिँ देखि नसक्ने, उसले चाहिँ हरेक अवस्थामा के गरिरहन्थ्यो त भन्दाखेरि मैले कहिले चाहिँ मौका पाउँछु यिनीहरूको यो सम्बन्ध तोडेर सिंहलाई चाहिँ आफूतिर आकर्षित गर्नु, आफ्नो एकदमै मिल्ने साथी बनाउनु कहिले पाउँछु भनेर यसरी चाहिँ उसले अवसर खोजिरहेको थियो। अनि एक अवस्थामा चाहिँ सिंह के हुन्छ त भन्दाखेरि बिरामी हुन पुग्छ है, बिरामी हुन पुग्छ। अनि त्यो जङ्गलमा भएको जति पनि जनावरहरू छ सबैले आएर सिंहको चाहिँ हालखबर सोध्छ हैन, उसलाई भेट्न आउँछ, कुराकानी गर्छ, जान्छ। तर स्याल चाहिँ आउँदैन, कुनै कारणवश उसले आउनु समय पाउँदैन। अनि यसरी समय नपाएको खण्डमा, ऊ नआएको खण्डमा उसले चाहिँ त्यो चाहिँ अवसरको रूपमा लिन्छ कसले त भन्दा ब्वाँसोले। अनि त्यो ब्वाँसोले अनि सिंह नजिक गएर के भन्छ त भन्दाखेरि, महाराज तपाईँको एकदमै मिल्ने साथी भनेको स्याल हो, तर ऊ त तपाईँ यत्तिका दिन बिरामी हुनुभयो, देखा परेन, तपाईँको साथी त्यो ऊ त वचनको मात्रै रहेछ नि होइन। यदि एकदमै मिल्ने साथी हो भनेदेखि त जसरी भए पनि ऊ समय मिलाएर आउनुपर्ने हो भनेर उसको चाहिँ मन बिगारिदिन्छ होइन। स्यालप्रति एकदमै रिस उत्पन्न गराउँछ। यो किन गर्यो त भन्दाखेरि ब्वाँसोले ईर्ष्या गरेर बसिरहेको कारणले। अनि केही दिन बित्छ, बितिसकेपछि स्याल सिंहलाई भेट्न आउँछ। भेट्न आउँदाखेरि ऊ सिंह त एकदमै रिसाइरहेछ। अब सोधखोज गरेर हेर्दा थाहा पाउँछ ब्वाँसोले यस्तो यस्तो कुरा लागेको कारणले चाहिँ भएको रहेछ भनेर। अनि त्यसपछि सिंहले स्यालसँग प्रश्न गर्छ, तिमी यत्तिका दिन किन नआएको होइन, तिमी एकदमै मिल्ने साथी हो भने मलाई भेट्न त आउनु पर्थ्यो नि, किन नआएको भनेर सोधेको अवस्थामा स्यालले के भन्छ त भन्दाखेरि, महाराज म भेट्न नआएको पनि विशेष कारण छ, त्यो कारण तपाईँकै लागि नै हो। त्यो कारण के हो त भन्दाखेरि तपाईँ बिरामी हुनुभयो भन्ने मैले थाहा पाएको थिएँ, त्यसैले म चाहिँ तपाईँको उपचार गर्नको लागि यो जुन तपाईँलाई लागिरहेको रोग छ त्यो चाहिँ एकदमै जरादेखि नै उखालेर फाल्नको लागि औषधि के हो भनेर बुझ्नको लागि चाहिँ म चाहिँ ठाउँ ठाउँमा धाइरहेको थिएँ। र एक ठाउँमा जाँदाखेरि वैद्यले चाहिँ के भन्नुभयो त भन्दाखेरि, तपाईँले एकदमै अचुक के अरे औषधि दिनुभएको छ होइन, औषधि बताउनु भएको छ, तपाईँले त्यो गर्नुभयो भनेदेखि तपाईँ रोगबाट एकदमै मुक्त हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यो के हो त भनेर सोद्धाखेरि स्यालले भन्छ, उहाँले भन्नुभएको छ त्यो जुनसुकै ब्वाँसोलाई चाहिँ के गर्नुपर्छ त, ब्वाँसोको हत्या गरेर उसको छाला चाहिँ आफूले लगाएर बस्नुपर्छ होइन। त्यो लगाएर बसेपछि चाहिँ आफूमा आफ्नो शरीरमा भएको सबै रोग पीडाहरू चाहिँ हटेर जान्छ भनेर भनिसक्नु पाएको थिएन। सिंहले चाहिँ आफ्नो नजिकै भएको ब्वाँसोलाई चाहिँ के गर्छ त, मारेर उसको छाला चाहिँ लगाएर बस्छ। अब यो कथाबाट हामीले के बुझ्न सक्छौँ त भनेदेखि हामी ईर्ष्यालाई चाहिँ एकदमै सामान्य रूपमा चाहिँ हामीले लिइरहेको हुन्छौँ होइन, तर त्यो ईर्ष्या चाहिँ हाम्रो मनभित्र बसेर हामीलाई के गरिरहेको हुन्छ त भन्दाखेरि विनाश गर्नको लागि अवसर चाहिँ त्यसले खोजिरहेको हुन्छ होइन। जसरी ब्वाँसोको विनाश ऊ आफैले नै गर्यो, त्यसरी नै हामीले ईर्ष्या चाहिँ आफ्नो मनमा जगाउँछौँ, त्यसलाई वृद्धि गरेर हामी बसिराख्छौँ भनेदेखि हामीले हामीलाई नै के गरिरहेको हुन्छौँ त भन्दाखेरि विनाशतर्फ लिएर गइरहेको हुन्छ।
साधुवाद छ महानाम भन्तेज्यूलाई। उहाँले धर्मानुकूल ईर्ष्या भन्ने वचनलाई अति सरल तरिकाले दर्शकवृन्द सामु राखिदिनु भएकोमा। अब म यस कार्यक्रमको दोस्रो प्रश्न म सुरज शाक्य सरतर्फ मुड्न चाहेँ। सर, हामीले संसारमा विविध रोग देख्न सक्छौँ, कुनै कायिक रोग त कुनै मानसिक रोग। शरीर रोगी हुँदा तुरन्तै औषधि लिन जान्छन्, तर मानसिक रोग हुँदा उपचार गर्न तयार हुँदैनन्। मनोविज्ञानका अनुसार ईर्ष्यालाई कसरी बुझ्न सक्छौँ र के ईर्ष्या रोग हो र? यो प्रश्नको जवाफ तपाईँले राख्न चाहेँ।
सर्वप्रथम श्रद्धेय भन्तेज्यूहरूलाई वन्दना छ र यहाँ बोलाउनु भयो होइन, भन्तेज्यूहरूसँग यसरी सँगै कुरा गर्न पाएकोमा एकदमै खुसी छु। साधुवाद छ भन्तेहरूलाई है। अब मनोविज्ञानको पनि विभिन्न पाटो हुन्छ। मनोविज्ञान भने अब आधुनिक मनोविज्ञान 100-150 वर्षको इतिहास भनौँ, अब यो एउटा बाहिरबाट अध्ययन गर्ने एउटा विधि भयो हैन, अन्तर्मुखी भन्दा पनि। र त्यसमा पनि मनोविज्ञानको एउटा सानो पाटोबाट मात्र मेरो तालिमको हिसाबले सो त्यहाँबाट मात्र म छुन्छु। मनोविज्ञानमा पनि विभिन्न विषय विधा हुन्छ, जहाँ चाहिँ अब चेतन मन, अर्धचेतन मनको कुरा गर्ने एक थरीको विधा हुन्छ। अब म चाहिँ त्यतातिर जाँदिनँ कि म चाहिँ सोचाइ र व्यवहारबाट कसरी हाम्रो मनको कुराहरू र हाम्रो दैनिक अवस्थालाई बुझ्ने त्यो पक्षबाट चाहिँ म अलिकति छलफल गर्छु। हुन त श्रद्धेय भन्तेले, महानाम भन्तेले भन्नुभएको कति कुराहरू दोहोरिन्छ पनि होला, किन भन्दा मनोविज्ञान भनेको हामीसँग जे समाजमा छ त्यसैलाई हामीले बाहिरबाट अध्ययन गर्ने मात्रै हो हैन। अनि पहिलादेखिको जुन धर्म वचनहरू छ त्यो त अब हामीले अध्ययन हैन त्यसमा आउने नै भयो। नेपाली बृहत शब्दकोशमा चाहिँ के राखेको रहेछ भन्दा अर्काको बनी बनाऊ वा समृद्धि देखेर मनमा उब्जने जुन डाह द्वेष छ त्यसलाई चाहिँ ईर्ष्या भनेर राखेको रहेछ। अनि हाम्रो सामान्यतया समाजमा नेवारीमा पनि मिखा वन भन्छ नि, नेपालीमा पनि आँखा लाग्यो भन्छ हैन, इङ्ग्लिसमा पनि एभिल आई हैन भन्ने चलन छ।
हजुर,
वास्तवमा त्यो जति पनि आँखा लाग्यो यताउता भन्ने चाहिँ हामीले पहिलादेखि ईर्ष्यालाई कसरी समाजले लिइरहेको छ र ईर्ष्या हुन्छ है भन्ने त्यो डर हैन, सो त्यसैलाई नै प्रतिबिम्बित गर्ने हो त्यो आँखा लाग्यो भन्ने कुरा पनि। र सामान्यतया आफूलाई चाहिँ सामाजिक हिसाबमा अरूसँग तुलना गर्ने हैन, तुलना गर्दा अब मसँग छैन तर उसँग छ, धनको हिसाबले होला, बाहिरबाट देखिने रूप आकृतिको हिसाबले होला, अथवा उसको गुणको हिसाबले होला, उपलब्धिको हिसाबले, त्यो हुँदाखेरि मनमा केही भाव आउँछ।
हजुर।
धेरैजसो चाहिँ त्यो नकारात्मक भावलाई नै हामीले ईर्ष्या भनेर आउँछौँ, तर कतिपयले त्यसलाई सकारात्मक रूपले पनि लिन प्रयास गरिरहेको हुन्छ सामान्य हाम्रो जीवनमा। अब त्यो एउटा भयो ईर्ष्या भने। अनि अर्को भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ जेलसी भन्छ, जुन एन्भी र जेलसी भन्छ। अब हामीले चाहिँ त्यो दुइटैलाई चाहिँ ईर्ष्या भन्छौँ। अनि जेलसी भनिसकेपछि मसँग चाहिँ केही छ तर मलाई चाहिँ के डर शङ्का छ भन्दा मसँग भएको वस्तु चाहिँ अर्कोले लगिदिन्छ, तानेर लान्छ। जस्तो कि मेरो बेस्ट फ्रेन्ड छ, म स्कुलमा हो, तर मेरो बेस्ट फ्रेन्डलाई चाहिँ अर्को मेरो साथीले चाहिँ लगिदिन्छ कि भन्ने त्यो डर शङ्का, किन भन्दा उसँग धेरै छ अथवा उसले तान्छ, अथवा मेरो श्रीमान श्रीमती अथवा मेरो नाता कुटुम्ब हैन मेरो कुरा चाहिँ अरूले लान्छ भन्ने त्यो पनि ईर्ष्याभित्र नै हामी राख्न चाहिँ सक्छौँ होला।
साथीले
अघि भन्तेले पनि त्यो कुराहरू भन्नुभयो। र विशेष गरेर अब हुने भनेको अब हुर्किने क्रममा अब आफ्नै सँगै हुर्किने दाजुभाइसँग सुरु हुन्छ हैन।
हजुर,
अब हेर बुवाले अथवा आमाले चाहिँ उसलाई मात्र बढी हैन माया गर्छ, मलाई गर्दैन हैन।
माया, खानापिना, सामानहरू, लुगाहरू,
ईर्ष्या त त्यहीँबाट भयो। खानाहरू लुगाहरू हैन मलाई वास्तै गर्दैन, ग्रुपमा गएको छ मलाई कसैले वास्तै गर्दैन, उनीहरू मात्र कुरा गर्छ हैन, खानेमा पनि भयो हैन।
वास्तै गरी हजुर, खानेमा पनि त्यसै हुन्छ। हजुर
सो यो सबैलाई चाहिँ भावलाई चाहिँ अब ईर्ष्या भन्यो। अनि मनोविज्ञानमा पनि अब यो भावनाहरू इमोसन्ससँग अध्ययन गर्ने एउटा समूह छ, त्यसमा पनि एकम्यान भन्ने एउटा विज्ञ हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँले चाहिँ जति पनि हाम्रो भावनाहरू छ त्यसलाई चाहिँ छवटा चाहिँ आधारभूत भावना अनि त्यसपछि बाँकी चाहिँ अब त्यहाँबाट त्योसँग विभिन्न मिश्रिएको अरू भावनाहरूको रूपमा सेकेन्डरी इमोसन्स भन्छ, त्यो रूपमा चाहिँ उहाँले गर्नुभएको छ। र आधारभूत भावनामा चाहिँ जस्तो कि एउटा डर भयो, रिस भयो हैन, खुसी भयो, दुःखको महसुस भयो, अनि कुनै कुरा मन नपर्दा जुन हामीलाई त्यो घृणा हुन्छ नि हैन, त्यो भयो, अनि अर्को चाहिँ आश्चर्य।
हजुर
यसलाई चाहिँ उहाँले चाहिँ त्यसरी गर्नुभएको छ। सबैले चाहिँ यसरी गरे छवटा, यो चाहिँ एउटा अनुसन्धानकर्ताको हिसाबले।
यो छवटा।
अनि उहाँहरूको हिसाबले चाहिँ ईर्ष्या चाहिँ आधारभूत भावनामा चाहिँ पर्दैन, तर त्योसँग सम्बन्धित अर्को भावना हैन, सेकेन्डरी भावनाको रूपमा। जस्तो कि अब ईर्ष्यासँग सम्बन्धित भनेको अब ग्लानि महसुस कोहीसँग छ, मैले गर्न सकेन अथवा मैले प्राप्त गर्न सकेन ग्लानि, अथवा छ अघि भन्तेले भन्नुभयो जस्तो द्वेष भाव हैन, रिसको, अथवा अब मसँग छैन भनेर अब ल अब कसरी गर्ने होला, कसरी गर्ने होला भन्ने आत्तिने कुरा, यो सबै मिसिएको हिसाबले हुन्छ। सो ईर्ष्या पनि अब एउटा प्रमुख भावनाको हिसाबले हो। र यो भावनाहरूको कुरा गर्दाखेरि चाहिँ अब जसरी हामी बुद्ध धर्ममा हैन पुरानो संस्कारको कुराहरू गर्छौँ, यता आधुनिक विज्ञान मनोविज्ञानमा चाहिँ एउटा चाहिँ यो विकास हैन, एभोल्युसन हैन, विकासक्रमको आधारमा यो भावनाहरू कसरी विकसित हुँदै आयो त भनेर त्यसरी चाहिँ अध्ययन गर्ने पनि एउटा समूह छ, इभोल्युसनरी साइकोलोजी भन्छ। उनीहरूको हिसाबले चाहिँ अब जुन हामी हजारौँ वर्षदेखि जुन अहिलेसम्मको मानवसम्ममा आउँदाखेरि जुन विकासक्रम हुँदै आयो, त्यो हजारौँ वर्ष अगाडि भनौँ न 30 वर्ष, 40,000 वर्ष हैन, 1 लाख वर्ष अगाडि यो अहिले भएको जति पनि भावनाहरू छ त्यसले त्यो बेला चाहिँ केही न केही काम दिएको थियो होला हैन। जुन हामी जङ्गली अवस्थामा हुँदा जस्तो कि अब रिस भनौँ, रिस भनेपछि चाहिँ अब शरीरमा विशेष गरेर हातहरूमा रक्त सञ्चारहरू जान्छ, त्यो भनेपछि हतियारहरू उठाउन सजिलो हुन्छ, आक्रमण गर्न सजिलो हुन्छ।
हजुर।
प्राकृतिक हिसाबले नै हामीले चाहिँ लड्नको लागि तयार अवस्था भयो। यो चाहिँ एउटा शरीरको संवेदना हैन, एउटा जैविक प्रक्रिया भयो। अथवा डर भनेपछि भाग्नको लागि र अब चुपचाप डराएर चाहिँ चुपचाप बस्नको लागि चाहिँ तयार हुने शरीरको एउटा संरचना भयो। त्यो बेला चाहिँ जस्तो कि हामीलाई भाग्नको लागि चाहिने जति पनि संरचनाहरू छ त्यो चाहिँ एकदमै एक्टिभेट भइरहेको हुन्छ।
हजुर, एक्टिभिटी।
भनेपछि त्यो बेला चाहिँ यो भावनाहरू जरुरी थियो हैन।
हजुर
अनि त्यही अनुसार चाहिँ अब जैविक हिसाबले पनि त्यो अर्को हैन छोराछोरीमा त्यो ट्रान्सफर हुँदै गयो, जेनेटिकली चाहिँ त्यो बन्दै गयो।
हजुर हजुर हजुर।
अब यो ईर्ष्याको हिसाबले पनि सायद हुनसक्छ, कति अनुसन्धानकर्ताहरूले के भनिरहेछन् भन्दा त्यो बेला कोहीप्रति मलाई ईर्ष्या लाग्नु भनेको मतलब मैले चाहिँ त्यो कुरा प्राप्त गर्नको लागि मैले शक्ति सञ्चय गर्ने अथवा म सक्रिय हुने हिसाबले कसैलाई काम लागेको थियो होला, त्यो मलाई ईर्ष्या भयो मैले काम गरेँ। जस्तो कि नेपालीमा एउटा भन्छ नि, इख नभएको मतलब विष नभएको सर्प र इख नभएको मान्छे भन्ने चलन थियो नि। भन्नु मतलब त्यो इख पनि लिनुपर्छ भन्ने त्यो बेलाको हाम्रो होइन पुर्खाहरूको एउटा धारणा थियो होला, त्यो बेला काम पनि लागेको थियो होला।
धारणा।
त्यो किसिमले अब सायद ईर्ष्या को चाहिँ अब विकासक्रमको हिसाबले पहिला चाहिँ त्यो आवश्यकता थियो होला, तर अहिले त आवश्यक छैन होइन।
छैन।
किन भन्दा अहिले त हामी त्यो अवस्थामा होइन फरक किसिमले हामी बोल्न सक्छौँ। अहिले हाम्रो भाषा विकासहरू राम्रो भइसकेको छ, हाम्रो रहनसहन राम्रो भइसकेको छ। हामी जङ्गलमा पहिला जस्तै गरेर यो के भन्छ शिकार गर्ने त्यो अवस्थाभन्दा बाहिर आइसकेका छौँ। तर पनि अब हामीलाई त त्यो जैविक हिसाबले त छ, तर आइराख्दो रहेछ कि। अनि त्यसरी पनि हेर्ने एउटा अवस्था छ। अनि अर्को भनेको अब एउटा त अब हामीले जैविक हिसाबले होइन हाम्रो जिनमा केही न केही त्यसको अंश ल्याएछौँ जुन प्रतिक्रियाको रूपमा। अर्को भनेको हाम्रो अब जुन सांस्कृतिक हिसाबले पनि जस्तो कि एकदमै ल यस्तो हुनुपर्छ है, आफ्नो अगाडि बढ्नुपर्छ है, खोइ अलिकति पनि इख छैन है भनेर हामीलाई त्यो एउटा सांस्कृतिक हिसाबले पनि होइन अब कतिपय हुन्छ नि समूहको लागि गर्छु होइन, आफ्नो लागि गर्नु परेन होइन, तिमी आफू देखाउनु पर्यो भन्ने त्यो सांस्कृतिक हिसाबले त्यो एक्सपेक्टेसनहरू होइन। अथवा अब हामी हुर्किने क्रममा हाम्रो बुवा आमाहरूले हामीलाई जुन तालिम दियो नि होइन, कहिलेकाहीँ अब अरूले गरेपछि ए अरूको छोराछोरीले गरे खोइ त चाहिँ गर्नु पर्दैन
हजुर, उसले गर्यो त यतिका पढेछ, पास भएको छ, त्यसो
होइन। सो के हो यो कस्तो लाटो भएर बसेको, हाम्रो त्यो जति पनि सिकाइहरू छ त्यसले पनि यो इखलाई होइन ईर्ष्यालाई चाहिँ त्यो पुष्टि गर्दै मतलब पुष्ट गर्दै जाँदो रहेछ।
इख गर्ने
अनि हामीमा विभिन्न त्यो सोचाइहरू डेभलप हुने रहेछ कि जस्तो कि अब म चाहिँ विशेष व्यक्ति हुनुपर्छ अथवा मलाई चाहिँ सबैले वाहवाह गर्नुपर्छ, कमसेकम म कोठामा आएपछि सबै यसो भए पनि एकचोटि हेर्नुपर्छ होइन, मलाई वास्ता गरेन भन्नुको मतलब मलाई वास्ता गर्नुपर्छ भन्ने नियम रहेछ नि त दिमागमा हामीले बनाएका रहेछौँ।
हेर्नुपर्छ।
अथवा अरूको चाहिँ उपलब्धि अथवा अरूको सफलता त्यो भन्नु मतलब चाहिँ म चाहिँ असफल हो भन्ने त्यस्तो धारणाहरू होइन। अथवा अब म चाहिँ त्यसको मतलब चाहिँ म कमजोर हुँ भन्ने धारणाहरू हामीले अब हुर्किने क्रममा पनि सिक्दै आएको कुराहरू होइन। सो त्यो कुराहरू भयो। अनि अब अहिले ईर्ष्या सम्बन्धी अध्ययन धेरै त होइन, थोरै थोरै अध्ययन गर्ने अनुसन्धानकर्ताहरूले के गरेछ भन्दा एउटा त अब अघि भन्तेले भन्नुभयो जस्तो द्वेष होइन सँग सम्बन्धित होइन नकारात्मक अब यताबाट भन्ने हो भने त्यो खालको चाहिँ ईर्ष्याको एउटा छ भने कतिपयले चाहिँ होइन अब हामी जुन सामान्य जिउने मान्छेहरू जो चाहिँ अब निर्वाण पथको त कुरा गरेको छैन, तर अहिलेको जन्ममा ल केही गरौँ भन्ने त्यो हिसाबले चाहिँ अनुसन्धानकर्ताहरूले के गरेछ भन्दा कतिपय मान्छेले ईर्ष्यालाई सकारात्मक रूपले पनि प्रयोग गरिरहेछन् है होइन भन्ने किसिमले, जस्तो कि ईर्ष्या लाग्यो त्यही कारणले उसले अगाडि बढ्यो, ए उसले गरेको रहेछ मैले पनि गर्नुपर्छ, उसले त्यसरी चाहिँ लियो होइन। अथवा कसैले गरेको कारणले उसलाई चाहिँ त्यो गरेको मान्छेलाई चाहिँ ओहो कस्तो यस्तो गर्न सकेको भनेर तारिफ पनि गर्छ कतिले चाहिँ होइन, ए हेर उसले त सकेको रहेछ नि त होइन भनेपछि यो एक किसिमको सकारात्मक ईर्ष्या कतिको छ अनि त्यसपछि अर्को नकारात्मक हिसाबले कतिको छ भनेर चाहिँ कतिपय अनुसन्धानकर्ताहरूले त्यसरी पनि प्रश्नावलीहरू बनाएर अनुसन्धान गरिरहेछ। अब नकारात्मक पक्षमा त त्यही हो, अब जोसँग छ मलाई के लाग्छ त भन्दा उसँग छ त्यस या त उसलाई कसैले अब होइन आशीर्वाद दिएछ होइन, जस्तो कि अब कसैले दुई तिनवटा होइन अब घर बनायो भने अब हाम्रो हिसाबले ओहो उसले घुस खाएर बनायो कि होइन, ऊ त्यसको लागि योग्य छैन, उसले कहीँबाट यताउता गरेर गर्यो कि होइन, चाप्लुसी गरेर गर्यो कि, अब मलाई चाहिँ त्यो असह्य भएर अब मैले चाहिँ त्यसरी अघि भन्तेले भन्नुभएको जस्तो त्यो गर्ने, अथवा सकिन्छ भने त्यसको त गइदियोस् होइन, अब त्यो घर पनि अब भूकम्प सुकम्प आएको बेला उसको भत्क्यो भने खुसी के भित्रबाट, बाहिरबाट अब अलिकति अब मान्छे त हो पुरै भिलेन र हिरो भन्ने त हुँदैन, अलिकति दुःख पनि लाग्ला, तर अर्को मनमा चाहिँ ओहो गयो कि होइन, गएको राम्रै भयो, त्यो जुन पीडा यो चाहिँ अब नकारात्मक पक्ष भयो भने कतिपयमा चाहिँ नैराश्यता उसँग छ, मभन्दा धेरै छ, धेरै हासिल गरेको छ, अब मसँग केही छैन, अब आफूमा त्यो अन्तर्निहित भएर नैराश्य होइन, उदासीनता होइन, निराशा भएर अलिकति डिप्रेस टाइपको, सो त्यस्तो पनि छ।
हजुर केही छैन,
अनि अब यो हुन त अघि श्रद्धेय भन्तेले जुन भन्नुभयो कति कुराहरू मैले दोहोऱ्याइ पनि रहेको छु होइन। यो ईर्ष्या लाग्ने पनि के कुरामा लाग्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो कि मलाई चाहिँ अब जस्तो कि कोही मान्छेसँग ईर्ष्या लागेको छ भने उसको के कुराप्रति ईर्ष्या लागेको छ, पक्कै पनि मलाई चाहिँ महत्त्वपूर्ण कुरासँग बारेमा ईर्ष्या लाग्छ। जस्तो कि अब कोही चाहिँ एकदमै मेरो साथी एकदम बाँसुरी बजाउँछ, मलाई उसको बाँसुरी बजाइसँग त्यति ईर्ष्या छैन, किन भन्दा मलाई बाँसुरी बजाइ भन्दा पनि बाँसुरी सुन्न महत्त्वपूर्ण छ, बजाउन चाहिँ महत्त्वपूर्ण छैन, मेरो पेसा अर्को छ भनेपछि मलाई लागेन। अघि भन्तेले जुन समान अनुसार भन्नुभयो, अब मलाई जे कुरो महत्त्वपूर्ण छ, जस्तो कि कसैले चाहिँ अब धेरै अब केही यसो सम्पत्ति जोड्यो होइन, सामान्य अब हाम्रो जीवनमा मेरो साथीले चाहिँ अलिकति सम्पत्ति जोड्यो, अथवा अब हामीमा चाहिँ अब ल मेरो साथीले चाहिँ अहिले अनुसन्धानको चाहिँ कार्यपत्रहरू धेरै प्रस्तुत गर्यो, अब मलाई चाहिँ ईर्ष्या लाग्छ, किन भन्दा मलाई चाहिँ त्यो अनुसन्धानको कार्यपत्रहरू मेरो लागि महत्त्वपूर्ण छ कि होइन। सो त्यो कुराहरू भयो। अनि अर्को भनेको चाहिँ त्यो ईर्ष्या गर्ने जुन कुरा छ मैले चाहिँ त्यो प्राप्त गर्न सक्छु कि सक्दिनँ त्यो पनि याद गर्ने रहेछ होइन। अघि भन्तेले भन्नुभएको जस्तो बिल गेट्सले कमाएकोमा हामीलाई त्यति ईर्ष्या लाग्दैन, किन भन्दा सकिँदैन भन्ने थाहा छ होइन, त्यतिसम्म होइन, त्यो हिसाबले।
थाहा छ
अनि अर्को भनेको चाहिँ त्यो जो व्यक्तिले त्यो प्राप्त गर्यो साँच्चीकै ऊ योग्य छ कि छैन भन्ने धारणाले पनि ईर्ष्या मा चाहिँ द्वेष आउने कि नआउने त्यसले पनि असर गर्छ होइन। जस्तो कि अब म कुनै मेरो अब साथी छ, अब म कुनै सांसद हुँ, मेरो अर्को सांसद साथी छ भने होइन, अब उसले चाहिँ एकदमै अहिले सोसियल मिडियामा वाह वाह पाइरहेछ, साँच्चै कि ऊ योग्य कि छ कि छैन, मेरो त्यो धारणाले उसप्रतिको मेरो ईर्ष्या होइन त्यसले पनि असर चाहिँ गर्छ भन्ने कुराहरू भयो। सो मोटामोटी यो भयो। अनि भन्तेले चाहिँ अब यो ईर्ष्या चाहिँ रोगमा पर्छ कि पर्दैन भनेर भन्नुभयो होइन। अब ईर्ष्या आफैमा रोगको हिसाबले त अब हामी हेर्दैनौँ होइन, मनोरोगको हिसाबले, तर साँच्चीकै त्यो धेरै भइराख्यो, दिनभरि जस्तै भइराख्यो, दिनौँ जस्तो भइराख्यो, पटक पटक हुन्छ र त्यसले चाहिँ मेरो दैनिक काममा असर गर्न थाल्यो, जुनसुकै बेला पनि हुन्छ, र मेरो सम्बन्धहरूमा त्यसले असर गर्न थाल्यो, अथवा त्यसको द्वेष भावको कारणले आफूलाई अथवा अरूलाई हानि गर्ने तसम्म पनि गयो भने त्यो बेला चाहिँ यो कुनै होइन रोग हुनसक्छ अथवा लक्षण हुनसक्छ भनेर सहयोग लिन जानु पर्यो होइन। सहयोग अब आफन्तहरू होला होइन, अब यता भन्तेहरूसँग कुरा गर्ने होला, हाम्रोमा आउने होला होइन, सो विभिन्न स्वास्थ्य सम्बन्धी अरू कार्यकर्ताहरूकोमा जाने होला होइन, साइकोलोजिस्ट काउन्सिलरकोमा जाने होला, त्यो भयो। अनि अब अर्को तर कुनै कुनै चाहिँ कस्तो हुन्छ भन्दा यो जेलसी आफ्नो मान्छे अरूले चाहिँ लान्छ भन्ने जुन शङ्का जुन छ नि हैन, अब त्यो चाहिँ कतिपयमा चाहिँ भ्रमको रूपमा पनि आउन सक्छ, त्यो चाहिँ याद गर्नुपर्छ। जस्तो कि कतिपयमा चाहिँ मेरो हैन जुन अब श्रीमान अथवा मेरो श्रीमती हैन, कसैले कोही प्रति कसैसँग गइरहेछ, कसैले म उसलाई चाहिँ लान खोजिरहेछ भन्ने अब त्यो अति नै आएर त्यसले चाहिँ गाह्रो भइरहेको हुन्छ सम्बन्धमा। अरू रोगको कारणले भ्रमै परेर हुन्छ, उसलाई सम्झाएर सम्झिँदैन।
भ्रम।
जस्तो कि अब कतिपय यो नसा सम्बन्धी रोगहरूमा त्यस्तो भ्रमहरू आउँछ, कतिपय अब लागु पदार्थ अथवा यो मादक पदार्थ दुर्व्यसन पछि आउने रोगहरूमा पनि कहिलेकाहीँ त्यो हैन ब्रेनमा केही समस्या भएर त्यस्तो भ्रमहरू आउँछ हैन, अथवा कुनै कडै मानसिक समस्याहरूको पनि कहिलेकाहीँ त्यस्तो लक्षण भ्रम हुने लक्षण हुन्छ।
हजुर
र त्यो बाहेक चाहिँ कतिपय व्यक्तित्व सम्बन्धी समस्या हुन्छ। अब व्यक्तित्व भनिसकेपछि भन्थे मैले समय अलिकति लिएँ, लास्टको सक्न लाग्यो। सो व्यक्तित्व भनेपछि हामी कसरी सोच्छौँ, कसरी कुनै पनि कुरालाई चाहिँ ग्रहण गर्छौँ, कसरी हिँड्छौँ, कसरी खान्छौँ भन्ने एउटा त्यो एउटा प्याटर्न भयो व्यक्तित्व भनेपछि।
हजुर
कतिपयमा चाहिँ आफूलाई पनि दुःख हुने, अरूलाई पनि दुःख हुने त्यस्तो खालको व्यक्तित्व हैन को चाहिँ कुराहरू हुँदो रहेछ।
हजुर
र त्यसमा पनि केही व्यक्तित्व सम्बन्धी समस्याहरू हुन्छ हैन। जस्तो कि अब उदाहरणको लागि नार्सिस्टिक पर्सनालिटी भन्छ अङ्ग्रेजीमा, अब नेपालीमा भन्नुपर्दा चाहिँ आफैमा मग्न हुने के, एकदमै सबै मलाई नै तारिफ गरिदियोस्, सबै मेरै मात्र कुरा होस् हैन, मेरै मात्र ठिक छ।
हजुर हजुर
उसले चाहेर होइन कि उसको जैविक हिसाबले पनि त्यस्तो छ, उसको सिकाइको हिसाबले पनि त्यो भएकोले आफूमा मात्र एकदम केन्द्रित। अलिअलि त हामी सबै नै छौँ हैन, अनि तर त्यसमा चाहिँ धेरै नै के।
हजुर अलिअलि
अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब अरूको राम्रो कुरा हुने बेला त उसलाई त ईर्ष्या लाग्नु त स्वाभाविक हो नि त हैन। सो त्यो हिसाबले कतिपय हामीले जुन मानसिक समस्या हैन, मनोसामाजिक समस्या, रोगहरू त्यसमा पनि केही लक्षणको रूपमा चाहिँ आउन सक्छ। सो मोटामोटी चाहिँ त्यही नै हो भन्थे।
हजुर। साधुवाद छ सुरज शाक्यज्यूलाई। उहाँले मनोविज्ञानका अनुसार ईर्ष्या भनेको के हो र रोग हो कि होइन भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। अब यो दर्शकबिनहरू सुनेर अब तपाईँहरू पनि रोगी नहुनुहोला भनेर चाहिँ नि भन्न चाहन्छु। अब म यस कार्यक्रमको तेस्रो प्रश्न म महानाम भन्नेज्यू राख्न चाहेँ। भन्थे, ईर्ष्या भनेको आफ्नो नजिकै रहने आफन्तहरू, साथीभाइ, दिदीबहिनी, छिमेकीहरूले मात्रै गर्छन् रे, यो कतिको सत्य छ? ईर्ष्याको कारण जनसमाजमा कतिको प्रभाव पारेको छ? यो प्रश्नको जवाफ दिनको लागि यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्थे।
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभएको छ, प्रश्न गर्नुभएको छ। यो ईर्ष्या तपाईँले भने जस्तै नजिकको व्यक्तित्वहरूमा नै प्रायः जसो यो चाहिँ देख्ने गरिन्छ र हुने गरेको चाहिँ हामीले यो समाजमा हामीले सङ्गत गर्दाखेरि, हामीले व्यवहार गर्दाखेरि चाहिँ हामीले यो बुझ्न सक्छौँ होइन।
हजुर
यो ईर्ष्या चाहिँ अब नजिकै घर परिवारबाट नै अघि उहाँ डाक्टर ज्यूले पनि भनिसक्नु भएको छ होइन। एउटा घर परिवारबाटै आफ्नै दाजुभाइ दिदीबहिनीहरूबाटै सुरु हुने कुरा हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भइसकेको छ। अनि त्यो हिसाबले चाहिँ अब सुरुको हाम्रो यो समाज एकको रूपमा चाहिँ, संस्थाको रूपमा चाहिँ परिवारलाई लिन सकिन्छ। त्यहीँबाट नै यो ईर्ष्याको सुरुवात भएको पनि हामीले बुझ्न सक्छौँ। किनभनेदेखि कतिपय अवस्थामा आमा बुबाले ठुलो छोरालाई माया गरेको देखिन्छ, तर सानो छोरालाई गर्दैन। त्यो अवस्थामा सानो छोराको मनमा के हुन्छ त भन्दाखेरि जति पनि मेरो दाइलाई माया गरिरहेको छ, हेरविचार गरिराख्नु भएको छ, मागेको कुरा दिइराख्नु भएको छ, मलाई चाहिँ त्यसरी दिनुभएको छैन। त्यो अवस्थामा चाहिँ उसको मनमा कुनै किसिमको नराम्रो महसुस चाहिँ उसलाई भइरहेको हुन्छ। त्यो चाहिँ सुरुवातमा हुने असर, यो ईर्ष्याले सुरुवातमा गर्ने असरको रूपमा चाहिँ त्यसलाई हामीले लिन सक्छौँ। अनि अब यो ईर्ष्याको बारेमा अझै हामीले गहन अध्ययन गर्दै जाँदाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ एउटा विषको रूपमा चाहिँ यसले भूमिका निर्वाह गरिरहेको पनि हामीले भन्न सक्छौँ होइन। अब विषको मात्रा अनुसार त्यसले कतिको प्रभाव गर्छ हैन, त्यसले कतिको असर गर्छ भन्ने हामीले निर्धारण गर्न सक्छौँ हैन। बिख धेरै भएमा, त्यसको मात्रा धेरै भएमा हामीले झारपातमा लगाइदिएदेखि त्यो झारपात चाँडै मरेर जान्छ, रुख बिरुवामा लगाएदेखि रुख बिरुवा मरेर जान्छ, पानीमा राखेदेखि पानी दूषित हुन्छ, पानीमा बस्ने जीवहरू मरेर जान्छ हैन। त्यस्तै गरी यो ईर्ष्या पनि हामीमा कतिको मात्रामा छ, कति प्रतिशत चाहिँ छ, त्यो अनुसार चाहिँ हाम्रो जीवनमा त्यसले चाहिँ असर पुर्याइरहेको हुन्छ हैन। त्यस कारणले यो ईर्ष्या चाहिँ हामीले कतिसम्म गर्ने हैन कि नगर्ने भन्ने विषयमा चाहिँ आफूले नै एकदमै बुद्धिमत तरिकाले आफूलाई नै तर्क गरेर आफूलाई नै प्रश्न गरेर चाहिँ हामीले यो विषयमा अध्ययन गर्नु चाहिँ एकदमै जरुरी छ। अब एक अवस्थामा अब अहिले भइरहेको यो समाजमा हामीले देखिराख्न सक्ने एउटा कुरा के हो त भन्दाखेरि प्रायः जस्तो युवकहरू चाहिँ विदेशी नै क्रममा हामीले देखिरहेका छौँ हैन। अनि त्यही क्रममा चाहिँ अहिले कोरियामा जाने सङ्ख्या पनि धेरै छ। अनि त्यसको लागि कोरियामा जानको लागि चाहिँ जाँच दिएर पास हुनुपर्छ हैन। कतिपय मान्छेहरू हैन, युवकहरू चाहिँ गाउँमै बसेर एकदमै, अब गाउँमा चाहिँ यहाँ सहरमा जतिको फेसिलिटी छैन, तर पनि उनीहरूले किताबहरू किनेर, भिडियोहरू हेरेर, केही केही सुनेर उनीहरूले चाहिँ एकदमै मेहनत गरेर चाहिँ पढ्छ। अनि त्यसपछि जाँच दिनको अवस्थामा चाहिँ उनीहरू के गर्ने गर्छ त भन्दाखेरि काठमाडौँ अथवा अरू कुनै सहरमा आएर चाहिँ उनीहरूले जाँच दिने गर्छ। अनि त्यो जाँच दिने सिलसिलामा आएको एकजना भाइले चाहिँ मलाई कस्तो खालको कुरा सुनायो त भन्दाखेरि ऊ चाहिँ गाउँमै बसेर पढिरहेको होइन, उसको साथीहरू चाहिँ सहरमा रहेछ, सहरमा बसेर पढिरहेको। अनि उनीहरूकै कोठामा गएर चाहिँ ऊ बसोबास गर्दै जाँचको लागि तयारी गरेको रहेछ। अनि साथीहरूले जाँच दिएर आयो, तर साथीहरू चाहिँ त्यो कोरियन जाँचबाट पास हुन सकेन। अनि त्यो भाइ चाहिँ कोरियन विभाग जुन जाँच छ त्यो जाँच दिन गयो। जाँच दिन गएर फर्केर आएको अवस्थामा साथीहरू चाहिँ ख्याल ठट्टा गर्दै बसिरहेको रहेछ। अनि उसले चाहिँ के भन्यो त भन्दाखेरि, साथी हो म त मेरो इक्जाम बिग्रियो, मेरो जाँच बिग्रियो, के गर्ने होला भनेर चाहिँ जिस्केर उसले भन्यो। तर वास्तवमा त्यस्तो थिएन होइन, उसले जिस्केर भन्यो। जिस्केर भन्दा उनीहरूको त्यो हाँसो अझै वृद्धि भइरहेको चाहिँ उसले देख्यो, महसुस गर्यो, उसँग झन् जिस्किँदै कुरा गर्यो होइन। अनि एकछिनपछि त्यो भाइले के भनेछ त भन्दाखेरि, साथी हो मैले त जिस्केर भनेको, मेरो त यति नम्बर आयो, म त पास भएँ नि भन्दाखेरि चाहिँ उनीहरूको मुखमा पहिला जतिको हाँसो थियो, जतिको खुसी थियो, त्यो चाहिँ हराएर गयो अरे। अनि त्यसपछि केही दिनपछि चाहिँ उनीहरूले पहिले जसरी उसलाई व्यवहार गर्ने गर्थ्यो त्यो व्यवहारमा पनि उसले फरक देख्न थाल्यो होइन। अनि यो कुराबाट चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि यो ईर्ष्या भन्ने सानो कुरा नै हो, तर होइन उसले त्यो भाइको कुराले चाहिँ के बुझ्न सकियो त भन्दाखेरि साथीहरूले उसलाई गरेको ईर्ष्याको कारणले, उसलाई गरेको व्यवहारको कारणले उसको मनमा जुन जाँच पास गरेर जति खुसी उत्पन्न भएको थियो त्योभन्दा धेरै दुखी चाहिँ त्यो साथीहरूले गरेको व्यवहारले भएको रहेछ। अब त्यो किन भयो त भन्दा ईर्ष्याकै मुख्य कारणले हो नि त होइन। त्यसैले यो ईर्ष्याको असर चाहिँ समाजमा छैन भन्नु चाहिँ हामीले सकिँदैन। ईर्ष्याको असर चाहिँ हामीले समाजमा रहिरहेको देखिन्छ। यो चाहिँ फेरि कस्तो त भन्दाखेरि दृश्य रूपमा देखिने ईर्ष्याको असर भयो है, जुन मैले जति पनि भने होइन, यो चाहिँ हामीले गाउँ समाजमा देखिने होइन, प्रष्ट रूपमा देखिने यो असर भयो। अनि त्यस्तै गरी बुद्ध धर्ममा अझै अध्ययन गर्दाखेरि यो ईर्ष्याले चाहिँ देखिने तरिकाले मात्रै हाम्रो जीवनमा असर गर्दो रहेनछ, नदेखिने तरिकाले अदृश्य रूपमा पनि यसले चाहिँ हाम्रो जीवनमा असर पार्दो रहेछ। त्यो कसरी त भन्दाखेरि अब तपाईँ हाम्रो सामु कुनै एकजना गरिब व्यक्ति छ, उसले चाहिँ राम्रो तरिकाले कपडाहरू लाउँदैन होइन, सफा सुग्घर भएर बस्दैन होइन, त्यति उसको के अरे रूप पनि त्यति साह्रो राम्रो छैन, तर ऊ एक्कासी चाहिँ के गर्छ त भन्दाखेरि नयाँ नयाँ कपडा लाएर होइन, स्यालुनमा गएर कपाल सपाल काटेर एकदमै सुट प्यान्ट लाएर एकदमै राम्रो ह्यान्डसम तरिकाले आयो भनेदेखि हामीले एक्कासी चिन्न सक्दैनौँ नि होइन। अनि त्यस्तै गरी यो मनको पनि एउटा स्वभाव छ अरे, मनले नै मनलाई नै के गर्छ त भन्दाखेरि झुक्याउँदो रहेछ, भ्रमित पारिदिँदो रहेछ। अनि त्यो तरिकाले पनि ईर्ष्या हाम्रो मनमा उत्पन्न हुन्छ अरे होइन।
त्यसरी हाम्रो मनलाई झुक्क्याएर हाम्रो मनलाई भ्रमित पारेर चाहिँ ईर्ष्याले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि हामीलाई नराम्रो बाटोतिर लाग्नका लागि त्यसले चाहिँ मार्ग देखाइदिँदो रहेछ।
हजुर
त्यस्तो धर्मलाई चाहिँ यो बुद्ध धर्ममा के भनिएको छ त भन्दाखेरि वञ्चनिक धर्म भनेर चाहिँ बयान गरिएको चाहिँ पाइन्छ है। वञ्चनिक धर्म भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो मनले, मेरो मनले मलाई नै ढाँटिरहेको छ तर मलाई थाहा छैन है।
हजुर
अनि त्यस कारणले म के सोच्छु त भन्दाखेरि मेरो आफन्तले, मेरो साथीभाइले जतिसुकै प्रगति गरे पनि, मैले चाहेको कुरा मैले नपाए पनि उनीहरूले पाए तापनि मेरो मनमा चाहिँ कुनै पनि किसिमको ईर्ष्या हुँदैन है भन्ने किसिमको भ्रम चाहिँ आफूमा उत्पन्न हुँदो रहेछ त्यो वञ्चनिक धर्मको कारणले। अब त्यो कुराहरू चार पाँचवटा छ, तीमध्ये पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि परार्थ कामता भनेर भनिएको छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो ईर्ष्या चाहिँ नयाँ स्वरूपले आउने रहेछ, नयाँ रूप धारण गरेर आउने रहेछ। त्यसैले त्यो नयाँ रूपले आउने ईर्ष्याको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि अब सोचौँ तपाईँले चाहिँ अब शिक्षामा अथवा तपाईँ प्राध्यापक हुनुहुन्छ, त्योभन्दा अझ माथिल्लो तहमा जानुभयो होइन। म चाहिँ तपाईँको शिक्षण अस्पतालमा चाहिँ विद्यार्थीको रूपमा छु होइन, अनि अथवा म त्यही तपाईँ सँगसँगै शिक्षा दिने काम गर्छु भनौँ न होइन। त्यो अवस्थामा तपाईँको त्यो पद उन्नति हुँदाखेरि, प्रगति हुँदाखेरि चाहिँ मैले के सोच्छु त भन्दाखेरि यो मान्छे अथवा तपाईँलाई त्यो पद चाहिँ योग्य छैन होइन, तपाईँ त्यो पदमा पुग्नुभयो भनेदेखि भ्रष्टाचार गर्नुहोला, नराम्रो कुरा सिकाउनु होला, विद्यार्थीहरू बिगार्नु होला भन्ने धारणा चाहिँ मेरो मनमा आउँछ होइन। अनि त्यो मनमा त आयो, तर आएको चाहिँ किन त भन्दाखेरि उहाँको प्रगति देखेर हो नि होइन।
हजुर
ईर्ष्याले अर्कै नयाँ स्वरूप लिइदियो है।
हजुर
अनि त्यसपछि मैले चाहिँ त्यो ईर्ष्या दृश्य रूपमा नदेखाइकन अर्कै तरिकाले चाहिँ मैले कसरी देखाएँ त भन्दाखेरि उहाँलाई त्यो पद प्राप्त नहुनको लागि चाहिँ मैले काम गर्न थाल्छु। त्यो अरूले हेर्दाखेरि चाहिँ के सोच्छ त होइन, अरूले बुझ्दाखेरि के सोच्छ त भन्दाखेरि त्यो मान्छे चाहिँ एकदमै राम्रो मान्छे रहेछ, म एकदमै राम्रो मान्छे भएँ अरूको सामने। किन त भन्दाखेरि तपाईँ त्यो पदमा पुगेर नराम्रो काम गर्छ भनेर त्योबाट बचाउनका लागि चाहिँ यो मान्छेले काम गर्दैछ है भन्ने कुरा चाहिँ मान्छेले सोच्छ, तर वास्तवमा चाहिँ त्यो होइन रहेछ होइन।
हजुर।
अरूको भलाइको लागि गर्नु खोजेको काम चाहिँ होइन रहेछ, ईर्ष्याले नयाँ स्वरूप लिएको कारणले चाहिँ यसरी काम गरिएको रहेछ। त्यो चाहिँ पहिलो कारणको रूपमा चाहिँ धर्ममा उल्लेख।
यो पहिलो कारण चाहिँ नै आजकल फेसबुकमा धेरै देख्न पाइन्छ।
हजुर। अनि अर्को दोस्रो कारणको रूपमा चाहिँ अर्को दोस्रो ईर्ष्याको रूपमा अघि उहाँले पनि भन्नुभयो, कतिपय अवस्थामा मान्छेहरूले कुनै कुरा भन्दाखेरि विश्वास नगर्ने, प्रश्न गर्ने कुराहरू उहाँले बताउनु भयो होइन। अब जस्तै भनौँ उहाँ चाहिँ एकदमै विद्वान हुनुहुन्छ होइन, उहाँ धर्ममा लाग्नु भएको छ, उहाँसँग धेरै गुणहरू छ होइन। त्यो गुण चाहिँ मलाई कसैले आएर भन्छ होइन, त्यो भनेको अवस्थामा मैले त्यो गुणहरू स्वीकार्दिनँ होइन, उसँग त्यस्तो खाले गुण छ र भन्ने किसिमको प्रश्न चाहिँ मैले गरेर होइन, त्यो उहाँको के अरे गुण गायन गरेको चाहिँ म चाहिँ सुन्न सक्दिनँ होइन।
छ र हजुर
त्यस्तो किसिमको अनुभूतिलाई चाहिँ यो दोस्रो अवस्थामा चाहिँ बयान गरिएको छ। त्यो पनि ईर्ष्याको एउटा नयाँ स्वरूप हो भनेर भनेको छ। भन्दाखेरि कसैको गुणको अथवा प्रशंसा अथवा उहाँको प्रसिद्ध को बारेमा कसैले बयान गर्दाखेरि त्यसलाई चाहिँ सहर्ष नस्वीकारिकन क्वेसन गर्ने कि हो र यस्तो हुन सक्छ र भन्ने किसिमको, यो पनि एउटा के चाहिँ रहेछ त भन्दाखेरि ईर्ष्याको नदेखिने पाटो रहेछ भन्ने चाहिँ उल्लेख भएको छ।
सक्छ। कोही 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 भन्नुहुन्छ त्यो व्यक्ति राम्रो त छ तर सबै खत्तम गरिदिन्छ,
तर खत्तम, तर भन्नेले सबै सिद्ध्याइदिन्छ,
तर राम्रो त छ, सुनेको राम्रो त छ भन्छ, तर सबै सकिन्छ।
तर गरेपछि अनि सकियो।
हजुर, त्यसपछि
अनि तेस्रोमा चाहिँ के रहेछ त भन्दाखेरि अब पुण्य कामता भनेर चाहिँ त्यसमा तेस्रोमा देखाइएको छ। यो चाहिँ धर्म कर्म गरेर हामी चाहिँ पुण्य सञ्चय गर्ने गर्छौँ है।
यो पुण्य कर्म गर्दाखेरि पनि कुनै कुनै मान्छेहरूलाई चाहिँ त्यसमा ईर्ष्या जाग्दो रहेछ हैन।
पुण्य काम गर्दाखेरि
गर्दा पनि अब तपाईँले ठुल्ठुलो काम पुण्यहरू गर्नुभयो हैन, त्यो पुण्य गर्दाखेरि मेरो मनमा ईर्ष्या जाग्यो हैन, त्यो चाहिँ मैले प्रकट गर्न सकिनँ।
हजुर
त्यसपछि मैले के गर्छु त भन्दाखेरि तपाईँले गरेको पुण्यभन्दा ठुलो पुण्य चाहिँ मैले के गर्छु त गर्छु हैन।
गर्छु, त्योभन्दा बढी ठुलो।
किन गर्छु त? हजुर हजुर, तपाईँले जति पनि त्यो पुण्य काम गरेर प्रशंसा पाउनु भएको थियो, प्रसिद्धि पाउनु भएको थियो हैन, नाम कमाउनु भएको थियो, त्योभन्दा धेरै चाहिँ तपाईँलाई हराएर म चाहिँ ठुल्ठुलो पुण्य काम गर्छु।
हजुर
त्यो चाहिँ यो तेस्रोमा पर्न आउँछ। त्यो पनि ईर्ष्याको तेस्रो पाटो हो भनेर चाहिँ।
पुण्यको लागि प्रतिस्पर्धा जस्तो, तर अस्वस्थ प्रतिस्पर्धा जस्तो।
हजुर, पुण्यको लागि प्रतिस्पर्धा गर्नु पनि एउटा ईर्ष्या नै हो। हजुर, त्योबाट चाहिँ जुन हामीले 100% पुण्यको प्रतिफल पाउँथ्यौँ भनेदेखि यो प्रतिस्पर्धाले गर्दा त्यो चाहिँ घटेर जाने हुन्छ। अनि अर्को रूपमा चाहिँ के गरिएको छ त भन्दाखेरि यो चाहिँ प्रायः जस्तो महिला पक्ष सम्बन्धी रहेको कुरा भयो। प्रतिकूल संज्ञा भनेर चाहिँ उल्लेख भएको छ धर्ममा। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि शुभ कुरालाई अशुभ तरिकाले देख्ने, राम्रो कुरालाई नराम्रो तरिकाले देख्ने हैन। अब भनौँ महिला पक्षहरू उहाँहरू चाहिँ प्रायः जस्तो सुन्दरतामा एकदमै रुचि राख्नुहुन्छ नि हैन।
जोड दिनुहुन्छ।
अनि उहाँहरू चाहिँ एकदमै सुन्दर हुनु कोसिस गर्नुहुन्छ। तर कुनै एकजना व्यक्ति हैन, महिला चाहिँ एकदमै सुन्दर हुनुहुन्छ, उहाँ साँच्चीकै सुन्दर हुनुहुन्छ हैन, उहाँले वस्त्रले आवरणले अझ सुन्दर भएर चाहिँ उहाँ आभूषित हुनुहुन्छ। त्यो चाहिँ अरू कुनै स्त्रीले देख्छ, कुनै महिलाले देख्नुहुन्छ र त्यो सुन्दरताको चाहिँ उहाँले के बयान गर्नु हुँदैन कि त्यो कुरा चाहिँ उहाँले स्वीकार्नु हुँदैन, त्यसको भ्याल्यु नै दिनुहुन्न। र अनि त्यो अवस्थामा चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो सुन्दरता भनेको के नै हो र हैन, छालाभित्र हेऱ्यो भने त्यहाँनिर अशुचि नै अशुचि छ, त्यहाँ लिनुपर्ने केही कुरै छैन।
हजुर
उहाँले यस्तो यस्तो कपडा नलागेको भएदेखि, यस्तो यस्तो आवरण नलागेको भएदेखि उहाँ यतिको सुन्दर हुनुहुन्न नि है भनेर चाहिँ उहाँले त्यो सुन्दरतालाई जुन सत्य तथ्य छ त्यसलाई स्वीकार्न नसक्ने स्वभाव चाहिँ उहाँमा आएर त्यस्तो किसिमको वचनहरू उसले भन्ने पनि गर्छ, अरूलाई सुनाउने पनि गर्छ। यसलाई चाहिँ प्रतिकूल संज्ञा भनेर चाहिँ भनिएको छ।
कलर मिलेन भन्लान्, आभरण मिलेन भन्लान्, कानको अनुसार घाँटीको ठिक भएन भन्लान् आदि।
हजुर हजुर हजुर, कलर म्याचिङ भएन भन्लान् होइन, त्यस्तो किसिमको।
हजुर हजुर, केही न केही गरेर चाहिँ नि।
हजुर।
हजुर
अनि अर्को चाहिँ छ अनित्य संज्ञा भनेर है। यो चाहिँ अघि उहाँले पनि भन्नुभयो जुन हामीले धन सम्पत्तिहरू जोडजाड गरेर हामी सुखपूर्वक बस्छौँ नि होइन, त्यो अवस्थामा कतिपयले चाहिँ सहन नसक्ने पनि हुन्छ होइन। तर उनीहरू अब एक त अब यो कुराहरू धर्मात्मा भएकोहरू योगीहरूमा पनि देखिने कुराहरू भयो, यो कुराहरू भएको जुन मैले भने अदृश्य रूपमा रहने ईर्ष्याको बारेमा। यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि कुनै व्यक्ति आफूले चिनेको नजिकको सम्बन्धता रहेको व्यक्तिको विकास उन्नति भएको उसले देख्छ हैन, उसले एकदमै सुखपूर्वक बसेको, सुख मिठो मिठो खाना खाएको हैन, एकदमै राम्रो राम्रो गाडीहरू चलाएको उसले देख्छ। अनि त्यो देख्दाखेरि उसले चाहिँ अब मनमा ईर्ष्या त उत्पन्न हुन्छ, तर मनले उसलाई झुकाइदिएको छ कि तिमीमा ईर्ष्या भन्ने चिज छैन भनेर झुकाइदिएको छ। अनि त्यो झुकाएको कारण उसले के सोच्छ त भन्दाखेरि उसले त्यो पाएको कुरा त सधैँ रहिरहने कुरा होइन नि होइन, यो सुख सुविधा भनेको सधैँ रहिरहने कुरा होइन, कुनै एक दिन के भएर जान्छ त विनाश भएर जान्छ होइन। उहाँ पनि एक दिन मर्नुहुन्छ, म पनि एक दिन मर्छु, अनि मरेर जाने भनेको कहाँ हो त, च्यानमै हो, त्यहाँनिर एउटा खाल्टोभित्रै लास्टमा बस्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ आफ्नो मन खुसी पार्नको लागि उसले सोच्छ र अरूलाई भन्ने गर्छ नि होइन।
हजुर
त्यसलाई चाहिँ यो चौथोमा चाहिँ अनित्य संज्ञाको रूपमा चाहिँ यो ईर्ष्यालाई बयान गरिएको छ। अब यो चाहिँ विशेष गरेर धर्ममा लागेका होइन, ध्यान भावना गर्नेहरूमा चाहिँ यो विशेष गरी देखिन्छ। अनि यो चाहिँ अरू अब उहाँहरूलाई त यो छँदैछ होइन, उहाँहरूले यो कतिपयले थाहा पनि पाउनुहुन्छ, कतिपयले थाहा नपाउनु पनि सक्नुहुन्छ, तर हामी सामान्य रूपमा सामान्य जनताहरूले पनि यो कुरालाई हामीले बुझेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ हामीमा जुन ईर्ष्याको अदृश्य रूपले हामीमा हुने असर चाहिँ हामीले कम गर्न सक्छौँ। किनभनेदेखि अब यसले चाहिँ यो ईर्ष्याले चाहिँ योगीहरूलाई नै अथवा ध्यान भावना गर्नेहरूलाई नै, धर्म कर्ममा लागेकाहरूलाई नै असर गर्छ भनेदेखि सामान्य मान्छेलाई त झन् यसले धेरै नै असर गर्ने भयो। त्यसैले यो यसको बारेमा हामीलाई ज्ञान हुनु जरुरी छ र यो कुरा चाहिँ हामीले याद राख्न सक्यौँ भनेदेखि हामीलाई ईर्ष्या छैन भनेर हामी भ्रमित भएको अवस्थामा यो कुरा याद गऱ्यौँ भनेदेखि हाम्रो जीवनलाई अझ के अरे राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ मैले।
हजुर, साधुवाद छ महानाम भन्तेज्यूलाई। उहाँले ईर्ष्याको कारण जनसमाजमा कसरी प्रभाव पारेको छ भन्ने बारेमा उहाँले अति सरल तरिकाले उदाहरणसहित उहाँले प्रश्न पारिदिनु भयो। र म अब फेरि एकपटक म सुरज शाक्यज्यूतर्फ मुडिन चाहेँ। सर, ईर्ष्या भन्ने कुरा रसियाको देशभन्दा पनि ठुलो छ अरे भनेर उखान छ। यो उखानमा तपाईँको कतिको सहमत हुनुहुन्छ र तपाईँ एक चिकित्सक मनोविदको नाताले पनि र आफ्नो अनुभवको अनुसार ईर्ष्याको कारण जनसमाजमा कस्तो प्रभाव पारेको छ, उदाहरणसहित प्रश्न पारिदिनु हुन यो प्रश्न म तपाईँलाई राख्न चाहेँ सर।
मैले यो भन्तेको प्रश्नभन्दा अगाडि श्रद्धेय महानाम भन्तेले भन्नुभएकोमा अलिकति थप्छु। मैले अघि भने नि, एउटा चेतन मन अर्धचेतन मन भनेर यसरी गर्ने सिगमन्ड फ्राइडको एउटा मनोविज्ञान होइन, मनोविश्लेषण छ, जुन मेरो विषय चाहिँ त्यो पर्दैन।
हजुर,
तर त्यसमा पनि उहाँले भनिराख्नु भएको बेला मलाई कतिपय कुराहरू चाहिँ म त्यहाँबाट चाहिँ सम्झिरहेको थिएँ कि हाम्रो मनले चाहिँ कसरी चुक्याउँछ भनेर।
याद आयो।
एउटा अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने एउटा हाम्रो मन हुन्छ, आदर्श छ, ईर्ष्या गर्नुहुन्न भन्ने मन छ, त्यहाँ नैतिकता भनेको यो हो भन्ने छ।
हजुर
तर फेरि अर्को मन छ जहाँ चाहिँ उसलाई सही गलतको मतलब छैन, स्वाट्ट आइहाल्छ।
हजुर
अनि बिचरा त्यो बिचमा बस्ने जुन त्यो लजिकल माइन्ड भनौँ, त्यसलाई इगो भन्छ।
व्यक्ति,
सो त्यसले चाहिँ के गर्दो रहेछ भन्दा त्यो अब मलाई ईर्ष्या जाग्यो, तर ईर्ष्या जागेको मेरो सचेतन मनलाई थाहा पाउन साथ त अब म त ईर्ष्या गर्नुहुन्न भन्ने मान्छे, मलाई त तनाव हुन्छ, मलाई एन्जाइटी हुन्छ।
हजुर
त्यसपछि चाहिँ भन्तेले भन्नुभएको जस्तो अदृश्य रूपमा त्यसलाई चाहिँ बदलिँदो रहेछ क्या।
हजुर
जस्तो कि मलाई रिस उठिरहेछ तर मलाई के लाग्छ त्यो अगाडिको मान्छेलाई रिस उठिरहेछ जस्तो होइन। अब ईर्ष्याको पनि उहाँले चाहिँ त्यो जुन डिफेन्स मेकानिजम भन्छ त्यसमा त्यता चाहिँ त्यसरी चाहिँ अध्ययन भइरहेछ। तर भन्तेले भन्नुभएकोमा मलाई फेरि एकचोटि गएर त्यो पढ्न चाहिँ मन लागेको छ। त्यो अघि भन्तेले वञ्चनिक धर्म भन्नुभयो है, सो भेरी मलाई त्यो अब श्रद्धेय भन्तेले भन्नुभएको अब म त्यही प्रश्न जोड्न चाहन्छु है।
हजुर
अब ईर्ष्याले जुन भन्तेले भन्नुभयो होइन, सबै यो देश महादेश होइन, रसिया त्योभन्दा ठुलो छ होइन भन्तेले भन्नुभयो, अझ कहिलेकाहीँ अदृश्य रूपमा पनि आउँछ भन्नुभयो होइन। अहिले पछिल्लो समय चाहिँ धेरैले चाहिँ जुन यो अहिले छिटो छिटो रूपमा विकास भएको जुन सामाजिक सञ्जालहरू छ होइन, फेसबुक, अब अहिले इन्स्टाग्रामहरू होइन, यिनीहरूले चाहिँ तनाव ल्याइरहेछ है हामीमा भन्नेमा अब त्यो अध्ययन गर्नेहरूले चाहिँ के पाएछ त भन्दा त्यो सामाजिक सञ्जालले कसरी तनाव ल्याउँछ त अथवा कसरी यो उदासीनताको लक्षणहरू होइन, चिन्ताको लक्षणहरू ल्याउँछ त भन्दा त्यसमा चाहिँ ईर्ष्याको भूमिका चाहिँ महत्त्वपूर्ण हुने रहेछ होइन।
हजुर
जस्तो कि मेरो साथीले त्यहाँ उसले दुःख पाएको यताउता त फेसबुकमा आउने भएन, तर ऊ घुम्न गएको मात्र आउँछ होइन, ऊ रमाइराखेको आउँछ, कतै यसो पुरस्कार लिइराखेको आउँछ।
हजुर हजुर हजुर
अनि म बिहान उठ्न साथ त्यो देख्छु अनि मलाई त ईर्ष्या जाग्ने भयो।
जान्ने भयो।
अब त्यो ईर्ष्याले त एउटा तनाव दिन्छ होइन, बिहान बिहानै सुत्नु अगाडि होइन, अथवा अब उसले चाहिँ अब ठुल्ठुलो प्रवचन गरिराखेको होइन, मैले गर्न सकिनँ, अथवा ऊ ध्यानै बसेको फोटो राखिदिन्छ।
बिहान बिहानै ईर्ष्या। हजुर हजुर प्रवचन, हजुर हजुर फोटो राखेको छ। हजुर हजुर हजुर
भनेपछि त्यो चाहिँ हुनसक्छ है भन्ने अब अलिकति अनुसन्धान भइरहेछ। तर ठ्याक्कै फेसबुक यो अनि यो ईर्ष्याकै कारणले हो कि होइन भन्ने चाहिँ हामीसँग त्यस्तो राम्रो प्रमाणहरू चाहिँ पाएको छैन, तर अध्ययन चाहिँ भइरहेछ।
पाएको छैन। तर यस प्रश्नमा अब विदेशी साथीहरूले अब महिनौ दिन चाहिँ नि दुःख गरेको फोटो हाल्दैन, कतै गएर फोटो घुमेको फोटो हाल्दाखेरि गाडी लिएको, घर लिएको, यसो राख्दाखेरि त आफन्तहरू साथीहरूलाई त एकदम जल्दो रहेछ, सुत्नै नसक्ने गरी कसरी लियो होला, मैले लिएको छैन आदि त पक्कै पनि यो जलन नै हो जस्तो पनि लाग्छ।
जल्दो रहेछ। जलन, हजुर भन्थे एकदम।
कतै कतै हामीलाई पनि लाग्छ।
त्यो भन्थेले एकदमै भन्नुभयो, ठिकै हो होइन। त्यो एउटा फिल्ममा पनि भन्थ्यो कि त्यसमा साथी फेल हुँदा दुःख लाग्छ अरे, अनि अलिकति सिम्प्याथी होइन, त्यो अलिकति भाव पनि जाग्छ अरे, दुःख लागेर बिचरा साथी फेल भयो।
हजुर, दुःख लाग्छ। हजुर, फेल भयो,
तर त्यही साथी अघि भन्दैले भन्नुभएको उदाहरण जस्तो पहिला आयो भन्ने थाहा पाउन साथ त्यो जति दुःख अरू कतै नहुने रहेछ।
पहिला आयो कि अरू कतै पनि हुँदैन। हजुर
अनि त्यो हिसाबले यो ईर्ष्या चाहिँ धेरैजसो यो जुन मानसिक तनावहरू होइन, डिप्रेसन जुन उदासीनता, एन्जाइटी जुन आत्तिने स्वभावहरू, अनि हिंताबोधहरू होइन, अनि इभन अब कतिपय द्वेषभावबाट सिर्जित झगडाहरू होइन, अब अनावश्यक मुद्दा राखिदिने होइन, अथवा झगडै गर्ने होइन, अब यसले त्यत्तिकै पनि त्यो गर्यो होइन, घुस खुवायो यताउता।
हजुर हजुर
सो यसरी चाहिँ झैँ झगडामा पनि ईर्ष्या चाहिँ अहिले तनावको रूपमा त व्याप्त नै छ होइन, अध्ययन पनि त्यो भइरहेछ।
हजुर
र कतिपयलाई चाहिँ यो ईर्ष्याको कारणले नै समाजबाट अझ टाढा भएर बस्ने होइन, एक्लोपनाहरू त्यो पनि ईर्ष्यासँग सम्बन्धित छ। र म चाहिँ अब हरेक पटक ईर्ष्या गरिरहेको छु भनेपछि मैले गर्नुपर्ने काममा मैले समय दिँदिनँ। उसले त अब भागीले पायो होइन, उसले त अब कसैको त्यसले पायो होइन, खोइ अब म सक्दिनँ होला, अब त्यसपछि त गर्नुपर्ने काममा पनि त म अगाडि जान सकिनँ नि भन्ने कुराहरू भयो होइन। र समाजमा एक किसिमले भन्ने हो भने अस्वस्थ प्रतिस्पर्धा पनि होइन, सामाजिक परिवेशबाट हेर्दाखेरि चाहिँ होइन, र विशेष गरेर अब हामीले समूहहरूमा हाम्रो समूह र उनीहरूको समूह होइन, जस्तो कि नेपाल र अब नेपालको अर्को छिमेकी देश, हामी अनि उनीहरू, हामी जहिले पनि समूहमा त्यही गर्छौँ नि। अब हामी धार्मिक समूहमा पनि हाम्रो समूह उनीहरूको समूह, अथवा हाम्रो पनि पेसागत समूहहरूमा हाम्रो अब हामी अब होइन समूह अनि उनीहरूको समूह हामीसँग छ।
हाम्रो काम हजुर
यो ईर्ष्याले गर्दा चाहिँ एक अर्का समूहभित्रै पनि ईर्ष्या त छँदैछ, त्यहाँभित्रको समूहभित्रको कलह छ, तर समूह समूह बिचको चाहिँ जति पनि अस्वस्थ प्रतिस्पर्धाहरू र चाहिँ झगडा छ, यसको एउटा कारण भने त ईर्ष्या पनि हो नि।
छँदैछ। हजुर
मलाई मन नपर्ने जुन पेसागत समूह होला, अथवा मलाई मन नपर्ने मेरो कुनै सांस्कृतिक समूह होला, अथवा त्यो समूहको व्यक्ति अथवा त्यो समूहले केही गर्न साथै अब मलाई त गाह्रो हुन्छ नि त, अनि त्यो व्यक्तिप्रति पनि मलाई गाह्रो द्वेषभाव, अनि त्यो समूहप्रति पनि द्वेषभाव, अनि त्यो समूहको जुनसुकै व्यक्ति पनि यिनीहरू यस्तै हुन् होइन।
हजुर हजुर विश्वास यस्तै हो।
हामीसँग त अहिले धेरै जसो होइन सांस्कृतिक रूपमा होइन आध्यात्मिक हिसाबले अब लाग्नुपर्ने समूहहरू होइन, धार्मिक समूहहरू, देशको एउटा समूहहरू, हामी सबैमा अहिलेको एउटा मनमुटावको कारण त ईर्ष्या पनि हो होइन। सो जस्तो त्यो भयो। अनि अर्को भनेको त अब जति यो ईर्ष्याले अब कतिपय चाहिँ ईर्ष्याको कारणले हामीले चाहिँ अब अघि भन्तेले भन्नुभयो जस्तो नदेखिने खालको चाहिँ ईर्ष्या भनेको चाहिँ ल यो राम्रो भइरहेको छैन समाजमा, उनीहरूले चाहिँ धनीहरू धनी हुँदै गयो होइन, अथवा अब कति त मेहनत गरेर गरे पनि होला, अथवा कतिले चाहिँ यी उसले त यस्तो उपलब्धि पायो, त्यो अब समान रूपले वितरण नभएपछि विद्रोह आउँछ नि त। कहिलेकाहीँ त्यो विद्रोहको हिसाबले अब बाहिरबाट ए ईर्ष्याले विद्रोह दियो, त्यो एउटा शक्ति पनि आयो, तर कहिले कतिपय बेला त हाम्रो त्यो विद्रोहहरू नदेखिने ईर्ष्या नै हो कि होइन। मैले पछाडिबाट होइन त्यो गर्ने होइन, यसो अहिले हाम्रो पोलिटिक्समा होइन जुन समाजमा लागिरहने त्यो कुराहरू भयो। र त्यो हिसाबले कालान्तरमा अब हाम्रो सांस्कृतिक संस्कृति भनेको त अब हामीले अब त्यो बोक्दै जाने संस्कार अब पछि पुस्तालाई हामी त गर्दै जान्छौँ, हामी अब हुन त हटाउनु पर्ने होइन भन्तेहरूले भन्नुहुन्छ, तर हामी त त्यो हस्तान्तरण गर्दै जाने सामान्य मान्छेहरूमा अब त्यसले चाहिँ धेरै असर चाहिँ गर्दो रहेछ। अब मेरो अब आफ्नो दैनिक काममा पनि मेरो जुन अब सेवाग्राहीहरू, मेरो क्लाइन्ट्सहरू होइन, मेरो म कहाँ जति पनि सेवा लिन आउनुहुन्छ, अब डिप्रेसन, एन्जाइटी, विभिन्न मनोसामाजिक समस्याहरू लिएर आउनुहुन्छ, उहाँहरूमा पनि अब जस्तो कि अस्ति मेरो एउटा सेवाग्राहीले भन्दै हुनुहुन्थ्यो, उनीहरू मेरो साथीहरू अस्ति भेट्न जानुहोस् भनेर गएँ म, अनि भेट्न गएपछि अलिकति म फ्रेस हुन्छु भन्ने किसिमले गएँ, तर त्यहाँ गएपछि मलाई झनै मेरो उदासीनताको भावना बढ्यो अरे। किन भन्दा सबै कस्तो खुसी छन् क्या, म खुसी हुन सकिनँ। सबै खुसी छन्, सबै हँसमुख देख्छु, म चाहिँ हुन सकिनँ होइन। उसको त्यो उदासीनताको लक्षण होइन, उसको अलिकति आत्तिने त्यो स्वभाव होइन, चिन्ता गर्ने स्वभाव चाहिँ झन् बढ्यो कि होइन। सो त्यस्तो, अनि त्यसले गर्दा उसको त्यो उदासीनताको समस्या चाहिँ अलिकति हल्का माथि चाहिँ आयो कि।
झन् बढ्यो, झन् बढेछ। ए
अनि अर्को भनेको चाहिँ अब हामी सबैलाई थाहा छ होइन, नैतिक रूपमा अब होइन, अब भन्तेहरूले सिकाउनुहुन्छ, ए यो ईर्ष्या गर्नुहुन्न होइन, यो एउटा क्लेश हो होइन, यसले अब जुन राग द्वेष मोहको त्यसैमा त्योबाट आएको छ, गर्नुहुन्न भन्ने हुन्छ, आदर्शको रूपमा त छ, तर मैले त गरिरहेको छु।
गर्नुहुन्न। हजुर
अनि त्यसको कारणले जुन लाज होइन, त्यसको कारणले आफूप्रतिको जुन द्वेष भाव होइन, त्यसले पनि धेरैलाई खाँदो रहेछ क्या।
हजुर हजुर हजुर
त्यसैले पनि कतिपय चाहिँ परिवर्तित रूपमा अर्को रूपमा चाहिँ देखाउनु पर्ने रहेछ। त्यसले पनि धेरैलाई दुःख दिएको चाहिँ आउनु पर्नुहुन्छ, मैले नगर्नुपर्ने यस्तो गरेछु अनि
हजुर। पहिला गर्यो, गरेको भोग थाहा पायो, त्यसपछि नगरे हुने, नगरेको भए हुन्थ्यो
भन्ने चाहिँ आयो कि। जस्तै मैले मेरो भाइसँग मैले यस्तो ईर्ष्या गरेँ कि, अनि त्यो सहन नसकेर झन् पछि चाहिँ के भयो त, होइन त्यो भाइ छुचो हो कि त्यो पहिल्यैदेखि, अनि त्यसपछि फेरि उसलाई माया लागेको थियो सुरुमा, तर पछि आफूप्रतिको द्वेष भाव चाहिँ फेरि भाइसँगको द्वेषमा पनि परिवर्तन भयो कि।
यस्तो। हजुर
सो त्यस्तो पनि हुँदो रहेछ। अनि कतिपय त अब श्रीमान श्रीमती आमा बुवा यही ईर्ष्याको हिसाबले नै होइन, त्यो शङ्काहरू होइन, मेरो कसैले खोसेर लान्छ कि अरूले केही गर्छ कि भनेर यस्तो पारिवारिक कलह लिएर चाहिँ थुप्रो आउनुहुन्छ र त्यसमा चाहिँ ईर्ष्याको ठुलो रोल छ होइन।
हजुर। त्यसमा अब पारिवारिक गर्दाखेरि पारिवारिकमा श्रीमान श्रीमतीको बिचमा अब कसैले कुरा गर्यो, गरिरहेको देख्यो, या च्याटिङ भयो, या आजकल चाहिँ कल भयो, आउँदाखेरि या चाहिँ किन आएको, को आएको, के सबै सोधपुछ गरेर चाहिँ त्यही ईर्ष्याको कारणले नै शङ्का बढेर चाहिँ नि डाइभोर्ससम्म पनि पुगेको।
कल भयो, पुगेको छ।
हजुर
अब त्यो बेला हाम्रो जुन इभोल्युसनको हिसाबले, हामी विकासक्रमको हिसाबले हजारौँ वर्ष अगाडि चाहिँ सायद त्यसको कारणले मेरो पार्टनरलाई मैले जोगाउने मेरो त्यो शक्ति चाहिँ त्यहाँबाट आयो होला। मैले किन भन्दा मेरो परिवार, मेरो पार्टनर, मेरो समूहलाई जोगाउने कसरी त भन्दा त्यो ईर्ष्याको जुन शारीरिक भावहरू र मनको भावले चाहिँ जोगाउनुको लागि त्यो बेला प्रयोग गर्यो होला। तर अहिले त अब त्यो त्यति सान्दर्भिक छैन नि।
हजुर। छैन,
सो त्यो हिसाबले होइन, सो धेरैको त्यस्तो समस्याहरू छ। अथवा अब दाजुभाइमै होइन, मेरो भाइले अलिकति एक्स्ट्रा पायो, एक्स्ट्रा बनायो, अब त्यसपछि कलह, धेरै जसो त ईर्ष्या नै हो होइन।
एक्स्ट्रा। जग्गा जमिनमा भयो, घरमा भयो,
जग्गा जमिनमा भयो, प्रतिष्ठामा भयो, अनि
मलाई भन्दा बढी उसलाई दियो।
उसलाई दियो।
हजुर,
हाम्रो त अझ झन् काठमाडौँमा त धेरै जसो झगडाहरू त्यसैबाटै त हुने गर्छ।
त्यहीबाट हो। हरेक परिवारमा देख्न पनि सक्छौँ हामी।
हो, हरेक परिवारमा छ। अनि त्यो भयो। अनि अर्को भनेको चाहिँ अब त्यही कारणले पनि आँखा लाग्ला है होइन, अब हिन्दीमा पनि नजर लग गया भन्छ नि, नेवारीमा मिखावनी भन्छ नि। त्यो कारणले पनि कतिपयले चाहिँ आफ्नो राम्रो कुराहरू अरूलाई देखाउन डराउने रहेछ कि, त्यो पनि फेरि अर्को समस्या कि आँखा जाला आँखा लाग्ला भनेर नदेखाउने है भनेपछि त अब त्यसलाई चाहिँ स्वीकार्न नै सक्दैन कि, इभन उपलब्धि पनि।
हजुर
हुन त अब यो खालको परिपाटी चाहिँ अरू मुलुकमा पनि छ, तर जुन पछि बनेको मुलुकहरू जस्तो कि संयुक्त राज्य अमेरिकाहरू जुन पछि बनेको मुलुकहरू, यिनीहरूमा चाहिँ धेरै सांस्कृतिक समूहहरू एक ठाउँमा आयो र अलिकति नयाँ खालको बनेकोले अहिलेको उनीहरूको परिवेश चाहिँ के छ त भन्दा कमसेकम बाहिरैबाट भए पनि अरूको तारिफ गर्नुपर्छ, thank you भन्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई तालिम गर्यो। हुन त भित्र कतिको ईर्ष्या छ आफ्नो ठाउँमा छ, त्यो कारणले उनीहरू चाहिँ देखाउने परिपाटी बिस्तारै उनीहरूको चाहिँ डेभलप भइरहेछ। हाम्रो त पहिल्यैदेखि देखाउनुहुन्न है, नेवारीमा भन्थ्यो नि घिन मात्रै नि मिखाउने, त्यही कारणले पनि कतिपय हामी पछाडि चाहिँ परिरहेछौँ।
हजुर हजुर
कोही कोही चाहिँ फेरि देखाउनुको लागि मात्र अरूलाई जलाउनलाई देखाउने, कोही चाहिँ भएको एकदमै देखाउनु पर्ने कुरा छ नि त त्यो पनि होइन, अरूलाई चाहिँ अब फाइदा हुने त्यो चाहिँ नगर्ने।
हजुर हजुर
सो त्यो हिसाबले धेरै समस्या होइन चाहिँ ईर्ष्याले चाहिँ जगाउँदो रहेछ। र जब मलाई कोही व्यक्तिप्रति ईर्ष्या हुन्छ, अब हुने के त भन्दा मेरो जति पनि कुनै पनि शब्द होइन, यो ध्वनि ग्रहण गर्ने जति पनि मेरो एटेन्सनहरू हुन्छ प्रोसेस गर्ने, त्यो सबै त्यो व्यक्ति र त्योसँग सम्बन्धित कुरामा मात्र जाने भयो। भनेपछि मैले चाहिँ अरू कुरामा चाहिँ मनलाई लगाउन नसक्ने भयो। त्यसैमा दिनभर रातभर गर्दाखेरि त समस्या भइहाल्छ होइन। सो त्यही हो, एकदमै महत्त्वपूर्ण छ।
ईर्ष्याको कारण जनसमाजमा असर परेको कुराहरू।
हजुर।
हजुर, साधुवाद छ सुरज शाक्यज्यूलाई। उहाँले मनोविज्ञानका अनुसार वर्तमानमा देख्न सक्ने असरहरूको बारेमा उहाँले प्रश्न पारिदिनु भयो। र म फेरि एकपटक महानाम भन्तेज्यूतर्फ मोड्न चाहेँ। भन्ते, अहिलेसम्ममा हामीले ईर्ष्या भनेको के हो, ईर्ष्याले कसरी प्रभाव पारेको छ भन्ने बारेमा थाहा पायौँ। अब पाला आउँछ उसको फल र यो कसरी कम गर्ने भन्ने बारेमा। भन्ते, सुरुवातमा कसैको उन्नति देखेर हल्का डाहा स्वभाव आउँछ, बिस्तारै ईर्ष्या बढ्दै गएर वैरमा परिवर्तन हुन्छ। वैर भन्नाले चाहिँ नि बदला लिने। अनि त्यसपछि बिस्तारै परिवर्तन भएर बदला लिने स्वभावमा आउँछ र त्यसबाट पनि बढ्दै गएर बद्धवैरी, म जन्म जन्म पछि पछि आएर बदला लिन्छु भन्ने स्वभावको आउँछ। यस्तो नराम्रो विचार कसरी आउँदो रहेछ र धर्मको अनुसार ईर्ष्या गर्नाले भोग त गर्नै पर्ने हुन्छ, यो भोगबाट बच्ने कसरी र ईर्ष्याबाट बच्ने कसरी, यो उपाय पनि धर्मानुकूल बताइदिनु हो न, यो प्रश्न म तपाईँलाई राख्न चाहेँ भन्दै।
हस्, धेरै धेरै धन्यवाद। अब ईर्ष्या गर्दाखेरि हामीलाई हुने बेफाइदाको कुराहरू उहाँ डाक्टर साहेबले पनि, ज्यूले पनि भनिसक्नु भएकै छ। मैले पनि सुरुमा पनि हल्का हल्का कुराहरू त राखेकै हो होइन। ईर्ष्या हामीले लाई चाहिँ जलमल दिन थाल्यौँ भनेदेखि त्यसको फल चाहिँ राम्रो हुँदैन भन्ने कुरा चाहिँ हामीले सुरुमा पनि साकच्छा छलफल गरेकै कुरा हो। अब यो चाहिँ सुरुवात चाहिँ हामीलाई परिवारदेखि भयो, समाजदेखि भयो, हामीलाई चाहिँ यो ईर्ष्या गर्ने वातावरण चाहिँ मिलाइदिइरहेको हुन्छ होइन। हामीलाई अब सानोदेखि नै ईर्ष्या गर्नु हुँदैन होइन, अरूलाई डाहा गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई सानोदेखि नै सिकाइदिएको भएदेखि चाहिँ सायद हामी ठुलो हुँदाखेरि यतिका धेरै ईर्ष्या चाहिँ हामीमा जाग्दैन थियो होला होइन। तर हामीले सानोदेखि नै यो ज्ञानको हामीमा अभाव भएको कारणले चाहिँ हामी चाहिँ अघि उहाँले बताउनु भएको जस्तो विभिन्न किसिमको चाहिँ प्रश्नहरूमा चाहिँ हामी सामेल भइरहेका छौँ होइन। अनि अब यसको अब जुन यो ईर्ष्या गर्नको कारणले पाइने प्रतिफलहरू धेरै छ होइन। बुद्ध धर्ममा पनि विभिन्न अवस्थामा चाहिँ यसको बारेमा बयान गरेको पनि पाइन्छ। अब त्यो बेफाइदाहरूमध्ये हामीले त्यो यो ईर्ष्या गरेर हामीले सञ्चय गरेको पाप अथवा अकुशल भनौँ, त्यसको फल प्राप्त गर्नका लागि, भोग्नका लागि अर्को जन्म नै लिनुपर्छ भन्ने छैन है। यही जन्ममा पनि हामीले भोग गर्न सक्छौँ, यो पाउन सक्छौँ। त्यो मध्ये पहिलो अवस्थाको रूपमा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि यो ईर्ष्या गर्नाले चाहिँ हामीले हाम्रो जीवनमा जति पनि प्रगति गर्न सक्थ्यौँ होइन, जति पनि कुराहरू हामीले हाम्रो जीवनमा ल्याउन सक्थ्यौँ, प्राप्त गर्न सक्थ्यौँ, लाभ गर्न सक्थ्यौँ, त्यो कुराहरूबाट चाहिँ हामी कतिपय अवस्थामा वञ्चित भएको चाहिँ हामीले देख्न सक्छौँ ईर्ष्याकै कारणले है। अब त्यसको लागि एउटा सानो घटना चाहिँ म तपाईँहरूलाई सुनाउँछु, यो जातक कथामा आउँछ। एक अवस्थामा बोधिसत्व चाहिँ एउटा हात्तीको कुलमा चाहिँ उहाँले जन्म लिनुभएको रहेछ। एकदमै सुन्दर हात्ती, उहाँको रूप रङ चाहिँ सेतो थियो होइन, सेतो हात्तीको रूपमा उहाँले जन्म लिनुभएको थियो। अनि एकदमै उहाँ चाहिँ भाग्य सम्पन्न शक्तिशाली हात्तीको रूपमा चाहिँ उहाँले जन्म लिनुभएको थियो। उहाँ चाहिँ बोधिसत्व जुन ठाउँमा बस्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ सुख सुविधाहरू होइन, उन्नति प्रगति चाहिँ भएर जाने, जुनसुकै चाहे विकसित नभएको ठाउँमा किन नहोस् होइन, उहाँले खुट्टा पाइला राखिसक्नु भएपछि चाहिँ त्यो ठाउँको चाहिँ समृद्धि हुने लक्षण चाहिँ थियो। त्यस्तो भाग्य सम्पन्न कुलमा चाहिँ उहाँ जन्म लिनुभएको थियो। अनि उहाँ चाहिँ ठाउँ ठाउँमा जाने क्रममा एक दिन चाहिँ उहाँ एउटा राज्यमा पुग्नुहुन्छ। त्यो राज्यमा पुग्दाखेरि त्यहाँ चाहिँ एकजना राजा हुनुहुन्छ हैन। उहाँ त्यो राजा चाहिँ को हो त भन्दाखेरि यो भगवान बुद्धको जीवनमा अहिले जुन देवदत्त भनेर भनिन्छ, देवदत्त भन्थे। उहाँ चाहिँ पहिलो जन्ममा त्यस जन्ममा भनौँ न राजा भएर चाहिँ जन्म लिनुभएको रहेछ। अनि त्यो बोधिसत्व हात्ती त्यो हात्तीपालसँगै त्यो नगरमा आउँदाखेरि मान्छेहरूले एकदमै पूजा सत्कार गरेछ, राजालाई भन्दा धेरै मान सम्मान गरेको रहेछ। राजाले चाहिँ के देख्नुभयो त भन्दा माथि कौसीबाट हेर्दा देख्नुभयो, अहो मलाई पनि नभएको मान सम्मान यो हात्तीले पाइरहेछ, यसको के छ र हैन, गुण, विशेष गुण के छ र हैन। अनि यसरी उयो उसले चाहिँ उसको मनमा चाहिँ ईर्ष्या जागेर आयो हैन, यो हात्ती मेरो देशमा रह्यो भनेदेखि, यो मेरो राजधानीमा रह्यो भनेदेखि मलाई राम्रो हुँदैन, मेरो भन्दा चर्चा त यो हात्तीको हुने भयो हैन, त्यसैले यसलाई चाहिँ जसरी भए पनि हटाउनु पर्छ भन्ने र चाहिँ उसले सोच्छ। र अनि त्यसपछि त्यो एउटा पहाडमा चढ्नु लाउँछ। त्यो पहाड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा हात्तीलाई जानु पनि अप्ठ्यारो, त्यो पहाडको टुप्पोमा गएर बस्न पनि अप्ठ्यारो, त्यस्तो ठाउँमा चढाएर चाहिँ त्यो हात्तीपाललाई के भन्छ त भन्दाखेरि तिम्रो हात्तीको कति चाहिँ सक्षम छ, कति चाहिँ दक्ष छ हैन, चलाक छ विभिन्न किसिमको कामहरू गरेर देखाउनको लागि हैन। त्यसैले त्यो देखाउनको लागि चाहिँ यो पर्वत अथवा पहाडमाथि चढाउनु पर्छ। अनि त्यसपछि चढाइसकेपछि चाहिँ राजाले के भन्नुहुन्छ त भन्दाखेरि अब उहाँ चार खुट्टाले होइन, तिनवटा मात्रै खुट्टाले उभिनुपर्छ भन्छ। अनि त्यसपछि तिनवटा खुट्टाले उभिने लगाउँछ, बोधिसत्व पनि तिनवटा खुट्टाले उभिनुहुन्छ, त्यसपछि दुईवटा खुट्टाले, त्यसपछि एउटा खुट्टाले, अनि त्यसपछि लास्टमा चारवटा खुट्टाले नटेकिन उभिनु पनि भन्छ हैन। अब चारवटा खुट्टाले त्यस्तो भिरमा गएर उभिँदा के हुन्छ, लडेर मर्छ हैन हैन। राजाको मनसाय पनि के थियो त, उसलाई त्यहाँबाट लडाइँ मार्ने थियो। अनि त्यो अवस्थामा हात्तीपालले यसरी सोच्छ कि यो राजाको मनसाय त राम्रो नै रहेन रहेछ, त्यसैले अब के गर्नु पर्यो त्यो भन्दाखेरि हात्तीलाई पनि बचाएर हामी अर्को ठाउँमा जानुपर्छ भनेर र चाहिँ उहाँले चाहिँ हात्तीपालले चाहिँ उहाँ जुन बोधिसत्व हात्तीलाई चाहिँ कानमा गएर भन्नुहुन्छ कि यो राजा ठिक हुनुहुन्न, त्यसैले हामी अर्को ठाउँमा जाउँ भनेर चाहिँ भन्नुहुन्छ। र अनि त्यो अवस्थामा चाहिँ बोधिसत्व हात्ती चाहिँ आकाशबाट उडेर जान्छ हैन। अनि त्यो अवस्थामा अनि हात्तीपालले चाहिँ राजाले के भन्छ त भन्दाखेरि तिमी जस्तो मूर्ख, तिमी जस्तो ईर्ष्यालु यो संसारमा अरू कोही पनि रहेन रहेछ, तिम्रो राज्यलाई हुने यति ठुलो हैन के अरे यति धन सम्पत्ति उन्नति प्राप्त गर्ने अवस्था तिमीले के गर्यौ त, तपाईँले गुमायो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब यो कथाबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले पनि हाम्रो जीवनमा विभिन्न किसिमको अवसर चाहिँ हामीलाई प्राप्त भइरहेको हुन्छ, तर हामीले चाहिँ त्यो अवसरलाई हामीले चिन्न सक्दैनौँ। किन त भन्दाखेरि ईर्ष्याको कारणले। त्यो जुन राजाले उहाँले पाउनु सक्ने सम्पत्ति नपाए जस्तै हामीलाई पनि हाम्रो जीवनमा त्यसरी नै भइरहेको छ त्यो ईर्ष्याको कारणले। अनि अर्को कारण चाहिँ मैले के देखेँ त भन्दाखेरि यो ईर्ष्या गर्नाले चाहिँ हामीले मैले मलाई नै के गरिरहेको छु त भन्दाखेरि समाजको अगाडि, साथीभाइको अगाडि चाहिँ बदनाम गरिरहेको चाहिँ मैले बुझेँ। किन त भन्दाखेरि मैले कसैलाई ईर्ष्या गरिरहेको छु, त्यो ईर्ष्या गरिरहेको सायद मैले नबुझौँला होइन, मैले सोचौँला मैले उसलाई ईर्ष्या गरिरहेको छु त्यो कसैलाई पनि थाहा हुँदैन भन्ने, तर अरूले त त्यो त सबै निहालेर हेरिरहेको हुन्छ होइन। त्यसैले अब हामीले मेरै परिवारको दाजुभाइलाई, दिदीबहिनीहरूलाई ईर्ष्या गरे तापनि अथवा सासु बुहारी होस् या साथीभाइ होस् या अरू कुनै समाज संस्था किन नहोस्, उनीहरूले एक आपसमा ईर्ष्या गर्दाखेरि चाहिँ अरू उहाँहरू बाहेक अरूले पनि हेरिरहेको हुन्छ र अरूले चाहिँ उहाँहरूको बारेमा के गर्ने गर्छ त भन्दाखेरि कुरा काट्ने गर्छ। अरे यिनीहरू त एउटै परिवारको भएर पनि यस्तो रहेछ होइन, यस्तो किसिमको रहेछ, यस्तो नराम्रो बानी रहेछ, एकअर्कालाई नै एउटै घरमा बसेर एउटा छानामुनि बसेर नै के गर्दो रहेछ त ईर्ष्या गरेर बस्दो रहेछ, नमिलिकन बस्दो रहेछ भनेर चाहिँ उनीहरूको मनमा चाहिँ अर्कै किसिमको समाचार के भन्ने विचारधारा चाहिँ पैदा हुन्छ। त्यो उत्पन्न भएको जुन विचार छ त्यो चाहिँ परिवर्तन गर्नको लागि चाहिँ हामीलाई धेरै नै समय लाग्छ। त्यसैले यो परिणामलाई बुझेर हामीले ईर्ष्या गर्नु पनि हामीले हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो पनि हामीले यही जन्ममा पाउने एउटा प्रतिफलको रूपमा चाहिँ लिन सक्छौँ। अनि त्यस्तै गरी अनि अर्को चाहिँ अब अघि उहाँले पनि भनिसक्नुभएकै कुरा म यहाँ भन्न चाहेँ। एउटा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अब ईर्ष्याको कारणले आफ्नो मन जल्ने, छाती पोलिराख्ने, मनमा अशान्त हुने, निन्द्रा नलाग्ने जस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा भइराख्ने नै हुन्छ होइन। त्यो कारणले आफ्नो जीवन चाहिँ के भयो त, अशान्त भइदियो नि, हामी सुखपूर्वक बस्नै नसक्ने अवस्थामा पुग्छौँ। यो चाहिँ ईर्ष्याले को प्रति यही जन्ममा हामीले भोग्ने एउटा प्रतिफल भयो। अनि त्यस्तै गरी अब त्यो ईर्ष्याले चाहिँ आफूलाई मात्रै त्यसरी गर्दैन कि आफ्नो वरिपरि को को छन् तिनीहरूलाई पनि समेटेर उनीहरूलाई पनि असर गर्छ, उनीहरूलाई पनि सुखपूर्वक बाँच्न दिँदैन। अब जस्तै हामीले देवदत्त भन्तेकै कथा लिएर हामीले हेऱ्यौँ भनेदेखि उहाँ चाहिँ भगवान् बुद्ध बोधिसत्व अवस्थादेखि नै सेरीवानी जातकबाट उहाँले चाहिँ भगवान् बुद्धलाई सुरुमा ईर्ष्या गर्नुभयो, रोक्नु प्रयास गर्नुभयो, तर त्यो प्रयास असफल भएको कारणले चाहिँ त्यहाँदेखि वैर्य भएर चाहिँ अघि भन्तेले भन्नुभयो होइन, वैर्य भएर त्यसपछि चाहिँ त्यो अझ वृद्धि भएर चाहिँ उहाँले के सोच्नुभयो त, मर्नुभन्दा अगाडि म उहाँलाई जन्म जन्मान्तरसम्म चाहिँ यसरी नै छोड्ने छुइनँ भनेर चाहिँ उहाँले सोच्नुभयो नि होइन।
जन्म जन्म पछि बदला लिन्छु।
त्यसरी सोचेर उहाँले हरेक जन्ममा बोधिसत्वलाई सताउनु भयो होइन। यो अन्तिम जन्ममा पनि उहाँले धेरै सताउनु भयो होइन, सङ्घभेद गर्नुभयो, भिक्षुहरू छुट्याएर अर्कै बनाइदिनु भयो, भगवान् बुद्धलाई मार्ने प्रयास गर्नुभयो। त्यस्तै गरी उपासक उपासिकालाई छुट्याउने प्रयास गरेको हामीले देख्छौँ। त्यस्तै गरी राजकुमारहरूलाई आफ्नो बसमा राखेर चाहिँ विभिन्न किसिमको कामहरू गरेको चाहिँ हामीले देख्न सक्छौँ। योबाट चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि मन अशान्त भइसकेपछि अरूलाई पनि समेटेर हामी नराम्रो कामतिर एक्लै होइन कि अरूलाई पनि लिएर अगाडि बढ्छौँ र अनि आफूसँग जति पनि गुणधर्महरू छ त्यो गुणधर्म पनि हामीले के अरे विनाश गर्दै अगाडि बढेको चाहिँ हामीले देख्न सक्छौँ। अनि अर्को चाहिँ अब यो चाहिँ यो जन्ममा हामीले भोग्ने प्रतिफलहरू नै भयो होइन। अनि मृत्यु पश्चात चाहिँ के हुन्छ त भनेर यसको विषयमा कुरा गर्दाखेरि बुद्ध धर्ममा पेतवत्तुमा आउँछ मत्ता पेतवत्तु। त्यसमा चाहिँ के रहेछ त भन्दाखेरि एकजना व्यक्तिले विवाह गर्छ। विवाह गरिसकेको उहाँको पत्नीको नाम चाहिँ मत्ता हुन्छ होइन। उहाँको कोखबाट चाहिँ कुनै पनि बच्चा नभएको कारणले उहाँको श्रीमानले दोस्रो विवाह गर्नुहुन्छ। अनि यसरी दोस्रो विवाह गरिसकेपछि दोस्रो विवाह गरेको श्रीमतीबाट चाहिँ बच्चा पनि हुन्छ। अनि श्रीमानले पहिलो पत्नीलाई भन्दा दोस्रो पत्नीले धेरै नै माया गरेको, ममता गरेको होइन। यसरी देखेपछि पहिलो श्रीमतीले चाहिँ के गर्ने प्रयास गर्छ त भन्दाखेरि दोस्रो श्रीमतीभन्दा राम्रो देखिने होइन, आकर्षित हुने प्रयास गर्छ, तर त्यो सफल हुँदैन। त्यो सफल नभएको कारणले के गर्छ त भन्दाखेरि ईर्ष्या जगाएर मनमा वैर्य उत्पन्न गरेर उसले चाहिँ दोस्रो श्रीमतीलाई सुन्दर हुने अवस्था नै दिँदैन होइन। नुहाएको अवस्थामा फोहोर पानी मिसाइदिने होइन, लुगा कपडाहरूमा फोहोर गरिदिने होइन, त्यस्तो विभिन्न किसिमको गर्ने, लुगा कपडा लाएर सिँगार पटार गरेर राम्ररी सजिएर बसेको अवस्थामा फोहोर ल्याएर खनाइदिने इत्यादि काम चाहिँ गर्छ। यो काम किन गर्यो त भन्दाखेरि ईर्ष्याले गर्दा। अनि त्यसरी चाहिँ गर्दाखेरि दोस्रो श्रीमतीले केही पनि गर्दैन, उसले चाहिँ सहेरै बस्छ होइन, ऊप्रति मैत्री नै गर्छ। तर पहिलो श्रीमतीको मनमा चाहिँ ईर्ष्या वृद्धि भएर वैर्यमा गएर त्यसपछि उसले चाहिँ अति नै अत्याचारकै रूपमा चाहिँ गरेको कारणले उसको मृत्यु भएर ऊ चाहिँ दुर्गतिमा पतन हुन्छ। अनि दुर्गतिमा पतन भएको अवस्थामा एक दिन चाहिँ दोस्रो श्रीमती कहाँ आएर चाहिँ उसले दुःख पोख्छ, मैले पहिलो जन्ममा तपाईँलाई यस्तो यस्तो गरेको थिएँ होइन, त्यही कारणले चाहिँ म यसरी दुर्गतिमा यो प्रेतनी भएर चाहिँ जन्म लिनु पर्यो भनेको कुरा चाहिँ यो बौद्ध साहित्यमा चाहिँ हामीले पाउन सक्छौँ। अनि यो चाहिँ भयो दुर्गतिको बारेमा। अब यो भन्दै अघि त्यहाँ एउटै क्वेसन प्रश्न गरे तापनि त्यहाँनिर चाहिँ दुईवटा क्वेसन भएको देखियो होइन। त्यसैले यो चाहिँ मैले पहिलो भाग भने, यो चाहिँ हामीले यो जन्म र दोस्रो जन्म, अर्को जन्ममा हामीले भोग्नु पर्ने ईर्ष्याको विपाक अथवा फलको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब त्यसको विषयमा हामीले कुरा गर्दाखेरि अब यो कम गर्न चाहिँ त्यति सजिलो छैन, किनभनेदेखि हामी अब बच्चा बेलामा जन्मेदेखि नै हैन यो ईर्ष्यालाई चाहिँ मलजल दिने काम भइरहेको कारणले अहिले हामी 30-35 वर्ष अथवा त्योभन्दा धेरै भइसक्दा पनि हाम्रो मनमा ईर्ष्या चाहिँ कम भएको छैन। त्यो किन त भन्दाखेरि सुरुदेखि नै मलजल थपेको कारणले, त्यसैले हामीले एकैचोटि कोसिस गर्दा चाहिँ यो कम हुने वाला चाहिँ छैन। त्यसैले चाहिँ अब यो कम गर्नको लागि हामीले विभिन्न क्रमोपायहरू चाहिँ हामीले प्रयोग गर्नु पर्ने हुन्छ हैन। त्यसमध्ये चाहिँ अर्को के भन्न सकिन्छ त भन्दाखेरि यो ईर्ष्या कम गर्ने क्रममा अब कसैले उन्नति गरिरहेछ, प्रगति गरिरहेको छ, आफूले भन्दा धेरै सुख सुविधाहरू प्राप्त गरिरहेको छ भनेदेखि धर्मअनुसार चाहिँ हामीले के सिकाउँछ त भनेदेखि त्यो अवस्थामा आफ्नो साथीभाइहरूले त्यो गरेको कुरामा चाहिँ आफूले ईर्ष्या गर्ने होइन, हैन, त्यसलाई चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिनु पर्यो। अघि तपाईँले पनि भन्नुभयो ईर्ष्यालाई पनि सही ढङ्गले लिएको कारणले लियो भनेदेखि हामीले त्यसलाई राम्रो कुरामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा उहाँले बताउनु भयो भने त्यही कुरा यहाँ लागु हुन्छ। त्यसलाई चाहिँ हामीले प्रेरणाको रूपमा चाहिँ यसमा लिनु पर्यो हैन। अनि अर्को चाहिँ के हो त भन्दाखेरि त्यो प्रेरणाको रूपमा लिइसकेपछि त्यसलाई चाहिँ ईर्ष्याको रूपमा चाहिँ लिन सकिँदैन। अनि अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि त्यस व्यक्तिले त्यो कुरा प्राप्त त गरेको छ, तर मैले चाहिँ त्यो कुरा प्राप्त गर्नको लागि ममा त्यस्तो सक्षमता छ कि छैन, त्यस्तो के भन्ने त्यस्तो गुण आफूमा छ कि छैन भन्ने कुरा पनि आफूले सोच्नुपर्छ ईर्ष्या गर्न अगाडि हैन। अब त्यति ईर्ष्या गरेर के काम, कुनै अर्थै रहँदैन। यदि आफूले गर्नु सक्ने भए पो हैन ईर्ष्या गर्नु, यदि आफूमा त्यस्तो गुणै छैन अनि किन ईर्ष्या गर्दै आफ्नो मनलाई किन दूषित बनाएर बस्ने हैन। अनि त्यो अर्को भयो। अनि अर्को कुरा चाहिँ अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि त्यो प्रेरणाको रूपमा लिएर उहाँ जस्तै बन्न प्रयास गर्ने, तर उहाँलाई हराउनका लागि, उहाँको पद लिनका लागि होइन कि आफू त्यो ठाउँमा पुग्नका लागि चाहिँ आफूले कोसिस गर्नु पर्यो हैन। त्यो ढङ्गले हामी अगाडि बढेको खण्डमा चाहिँ हाम्रो ईर्ष्यालाई चाहिँ हामीले कम गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के भन्नु सकिन्छ त भन्दाखेरि अब कुनै व्यक्तिले अब तपाईँ प्राध्यापक हुनुभयो हैन, म चाहिँ भन्तेको रूपमा छु हैन, अनि अब तपाईँ प्राध्यापक हुनुभयो भन्दैमा मैले आफूले आफूलाई चाहिँ सानो ठान्नु भएन। तपाईँ तपाईँको ठाउँमा ठुलो हुन्छ, म मेरो ठाउँमा ठुलो छु भन्ने कुरा चाहिँ आफूले आफूलाई नै बुझाउने प्रयास गर्नुपर्छ। त्यसको तात्पर्य के हो त भन्दाखेरि तपाईँ कुनै विषयमा सक्षम हुनुहुन्छ भनेदेखि म पनि कुनै न कुनै विषयमा त सक्षम छु नि होइन। त्यसैले त्यो कुरालाई चाहिँ हामीले विचार गऱ्यौँ भनेदेखि हामीमा त्यो ईर्ष्या चाहिँ कम भएर जान्छ। किनभनेदेखि त्यो हामीले यसरी नसोच्नाको कारणले नै हाम्रो मनमा ईर्ष्या चाहिँ उत्पन्न भएर आउने भयो। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ माथि माथिकै कुराहरू भयो होइन। अब यसलाई अनि अर्को तरिकाले अब कसरी भन्ने, धर्मको तरिकाले अझ गहिराइमा गएर चाहिँ यसलाई सुल्झाउनु खोज्दाखेरि चाहिँ कसरी सुल्झाउन सकिन्छ त भन्दाखेरि यदि ईर्ष्या लाग्छ भनेदेखि होइन, आफूले चाहे अब म असफल नै किन नहोस् तर अरू असफल छ, सफल छ भनेदेखि आफूले चाहिँ कसरी सोच्नुपर्छ त भन्दाखेरि कर्मानुरूप चाहिँ सोच्नुपर्छ। कर्म र कर्मफलको सिद्धान्तलाई लिएर चाहिँ सोच्नुपर्छ। उसले त्यो ठाउँमा पुग्नको लागि धेरै मेहनत, कडा मेहनत गरेको छ यही जन्ममा होइन। त्यस्तै गरी उसले पहिलो जन्ममा पनि धेरै राम्रो काम गरेको होला र त्यो ऊ सफल भयो होइन। यो संसारमा मेहनत गर्ने त धेरै छ नि होइन, हो नि। जनावरमा पनि धेरै मेहनत गर्ने गधा हो, तर अब हात्ती घोडाले जस्तो सम्मान पाउँदैन होइन। त्यसैले अब हामी मान्छे भएर पनि अब के विचार गर्नु पर्यो त भन्दाखेरि कर्मको पनि हाम्रो जीवनमा ठुलो भूमिका छ हैन। पहिलो जन्मको कर्म पनि यसमा कर्मले पनि ठुलो भूमिका खेलेको हुन्छ। यो जन्ममा हामीले गर्ने कर्म र कोसिसले पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यो सबै मिलेको खण्डमा व्यक्ति चाहिँ सफल हुन पुग्छ। सायद ममा त्यो कुनै कमी थियो होला भन्ने कुरा चाहिँ आफूले महसुस गर्न सक्यो भनेदेखि, बुझ्न सक्यो भनेदेखि चाहिँ यो जुन ईर्ष्या हुने जुन स्वभाव छ त्यो चाहिँ अलिक कम गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अनि अब यो चाहिँ जोसुकैले गर्नु सक्ने, यसलाई चाहिँ हैन, जोसुकैले यो कुराहरूलाई ध्यानमा राखेर काम गरेर अगाडि बढेको खण्डमा ईर्ष्यालाई कम गर्न सकिन्छ। तर सबै अवस्थामा यसरी नै कम हुन्छ भन्ने चाहिँ हुँदैन हैन। त्यसैले भगवान बुद्धले वितक्क सन्ठान सूत्रमा चाहिँ हामीले के सिकाउनु भएको छ त भन्दाखेरि कुनै पनि नराम्रो विचार, चाहे
ईर्ष्या होस् या रिस,
ईर्ष्या होस्, रिस होस्, चाहे अरू कुनै लोभ होस् हैन, यो कुनै पनि कुरा किन नहोस्, त्यस्तोलाई हटाउनका लागि हामीले विभिन्न क्रमोपाय चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ बताउनु भएको छ। त्यसमध्ये एउटा चाहिँ के हो त भन्दाखेरि हाम्रो मनमा नराम्रो विचार आउँछ भनेदेखि, क्रोध आउँछ भने, ईर्ष्या आउँछ भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो विचारलाई छोडेर अर्को राम्रो कुरातिर चाहिँ हाम्रो मनलाई लगाउने, कुशल चित्ततिर लगाउने हैन। यसरी गर्दाखेरि चाहिँ हाम्रो आफ्नो मन चाहिँ नराम्रोदेखि राम्रोतिर लागेको कारणले पहिलाको कुरा छुटिन जान्छ र हाम्रो मन चाहिँ राम्रो बाटोमा अगाडि बढ्छ। अनि त्यसरी पनि हुँदैन भनेदेखि दोस्रो उपाय उहाँले के भन्नुभएछ त भन्दाखेरि आदिनव चाहिँ सम्झिने। आदिनव भनेको त्यसको परिणाम के हुन्छ त हैन। यदि मैले ईर्ष्या गरेँ भनेदेखि, रिस गरेँ भनेदेखि, अरूलाई सताउने काम इत्यादि गरेँ भनेदेखि चाहिँ मलाई भविष्यमा गएर के होला, यही जन्ममा के होला, परलोकमा अथवा अर्को जन्ममा के होला भन्ने विषयमा चाहिँ आफूले सोच्नुपर्छ हैन। त्यसको जुन आफूले गरेको कर्मको फल अरू कसैले आएर भोग्दिँदैन, त्यसको फल आफूले नै भोग्नुपर्ने हुन्छ भन्ने विषय चाहिँ सोचेर अगाडि बढेको खण्डमा यो ईर्ष्यालाई चाहिँ हामीले हटाउन सक्छौँ। अनि तेस्रो कुराको रूपमा चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो अब ईर्ष्या भन्ने चिज छ, त्यो ईर्ष्या चाहिँ त्यसको बारेमा सोच्दै नसोच्ने। यदि ईर्ष्या अब कुनै मान्छे सोचौँ तपाईँलाई देखेर मलाई ईर्ष्या हुन्छ, म तपाईँतिर हेर्दिनँ, म शारद भन्तेतिर हेरेर बस्छु हैन। तपाईँको बारेमा म सोच्दै सोच्दिनँ, शारद भन्तेकै बारेमा सोचेर बस्छु। हो त्यसरी पनि हामीले के गर्न सक्छौँ त यो ईर्ष्यालाई कम गर्न सक्छौँ। र त्यसरी पनि नभएको खण्डमा कतिपय अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एकदमै धैर्य गरेर धारण गरेर हैन, यसलाई चाहिँ म जसरी भए पनि बिर्सिन्छु, छोडेर छाड्छु भन्ने किसिमको आफूमा चाहिँ आत्मविश्वास चाहिँ अधिष्ठान चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अनि यो ईर्ष्याको प्रतिपक्ष अर्को धर्म भनेको चाहिँ मुदिता भनेर चाहिँ भनिन्छ हैन। त्यो चतुर्ब्रह्म विहारमा आउँछ हैन, मेत्ता करुणा मुदिता उपेक्षा भनेर। यो ईर्ष्यालाई हटाउनका लागि चाहिँ हामीले अभ्यासमा उतार्नुपर्ने भावना भनेको चाहिँ मुदिता भावना रहेछ। मुदिता भनेको चाहिँ अरूको प्रगतिमा, उन्नतिमा चाहिँ, अरूको खुसीमा चाहिँ आफू खुसी हुन सक्ने, सन्तुष्ट हुन सक्ने स्वभाव भयो।
सन्तुष्ट
यो मुदिता भावना चाहिँ अब हामीले कसरी गर्ने त हैन, त्यसको बारेमा पनि अब हामीले सोच्न जरुरी छ हैन। यो एकदमै अब यसलाई चाहिँ ईर्ष्यालाई चाहिँ हामीले हटाउने नै हो भनेदेखि हैन, यो हाम्रो मनबाट हटाउने नै हो भनेदेखि चाहिँ यो भावनातिर पनि हामीले लाग्नुपर्छ। किनभनेदेखि यो अघि कुरा गरेको कुराहरूले चाहिँ माथि माथिबाट नै भए तापनि हैन, यो हामीले भावनातिर लागेर अघि वितर्क सन्तान सूत्र अनुसार मैले कुरा गरेँ, त्यो पनि भावनासँगै सम्बन्ध छ हैन। यो अहिले जुन मुदिता भावनाको बारेमा कुरा गरेँ, यो पनि भावनासँगै सम्बन्ध रहेको छ। यो चाहिँ समता भावनाभित्र पर्छ हैन। अब यो मुदिता भावना चाहिँ कसरी गर्ने त हैन, हामीले कसैलाई ईर्ष्या गर्छौँ भनेदेखि त्यो हामीले ईर्ष्या गर्ने व्यक्ति हाम्रो प्रिय हुन्छ कि अप्रिय हुन्छ होला? अप्रिय नै हुन्छ नि है, हामीले वैर गर्ने व्यक्ति नै भएको हुन्छ। त्यसैले भगवान बुद्धले हामीले के सिकाउनुहुन्छ त भन्दाखेरि यो मुदिता भावना गर्दाखेरि अब उसको बारेमा सिधै उसको बारेमा सोचेर चाहिँ हामीले उसलाई उसको बारेमा राम्रो कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ।
है। हामीले उसको बारेमा सोचेर मुदिता भावना चाहिँ भाविता गर्न सक्दैनौँ, त्यसलाई चाहिँ विकसित गर्न सक्दैनौँ, वृद्धि गर्न सक्दैनौँ। त्यसैले भगवान बुद्धले हामीले चाहिँ यो कसरी सिकाउनुहुन्छ त भन्दाखेरि हामीले सुरुमा यदि यो भावना गर्ने हो भनेदेखि, आफ्नो मनबाट ईर्ष्यालाई हटाउने हो भनेदेखि चाहिँ सुरुमा चाहिँ हामीले कसको बारेमा सोचेर मुदित हुनुपर्छ त भन्दा, खुसी हुनुपर्छ त भन्दाखेरि म आफूलाई लिएको छु यो अवस्थामा, के अरे मैले चाहिँ जसलाई चाहिँ सबभन्दा धेरै मन पराउँछु, अति प्रिय हुन्छ नि हाम्रो जीवनमा, सबैको जीवनमा हुन्छ होइन, त्यो व्यक्तिबाट चाहिँ हामीले चाहिँ मुदिता भावना चाहिँ प्रगुण गर्न चाहिँ हामीले सिक्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको छ है। अब कसरी त भन्दाखेरि मलाई मनपर्ने व्यक्ति तपाईँ हुनुभयो अरे होइन, एकदमै मनपर्ने व्यक्ति, तपाईँको प्रगति देख्दा मलाई कुनै पनि किसिमको ईर्ष्या हुन्छ? हुँदैन है। मैले तपाईँको सबै कुरामा के देख्छु त? राम्रै देख्छु। म तपाईँको सबै उन्नति प्रगतिमा म खुसी हुने नै मेरो स्वभाव हुन्छ। त्यसैले चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि तपाईँले जुन अहिले प्राप्त गरिराख्नु भएको प्रगति छ, उन्नति छ, प्रशंसा छ, जति पनि नामहरू छ, त्यसबारेमा चाहिँ मैले सोच्नु पर्यो, के अरे मनन गर्नु पर्यो होइन। तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँको यो गुण छ, तपाईँले यो पदमा पुग्नु भएको छ, यतिको उन्नति गर्नुभएको छ भनेर चाहिँ सुरुमा मनन गर्नु पर्यो। अनि यो मनन मात्र गरेर पुग्दैन, त्यसपछि चाहिँ अनि के अरे वर्तमानको भयो, अतीतको भयो, अनि भविष्यको पनि के गर्नु पर्यो त? मनन गर्दै ध्यानमा चाहिँ बस्नु पर्यो। अनि त्यसपछि अब त्यसपछि चाहिँ आउँछ प्रिय होइन, प्रिय भनेको चाहिँ अति प्रिय होइन, त्यसपछि प्रिय आउँछ, त्यसपछि मध्यस्थ, त्यसपछि आउँछ वैरी, अनि लास्टमा मात्रै आउने को हो त? वैरी। हामीले जसलाई चाहिँ हामीले ईर्ष्या गरिरहेछौँ त्यहाँ, अनि त्यो अवस्थामा आउने। अनि त्यो अवस्थामा आइसकेपछि चाहिँ अनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि जसले जे जति सम्पत्तिहरू प्राप्त गरिरहेछ त्यो सम्पत्तिहरूबाट चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने चाहिँ मनन गरेर गरेर त्यसलाई चाहिँ वृद्धि गरेर अगाडि बढेको खण्डमा चाहिँ यो मुदिता प्रगुण हुन्छ र यो ईर्ष्या चाहिँ हटेर चाहिँ जाँदैन, यसले चाहिँ दमन भइरहन्छ। यसलाई हटाउनका लागि चाहिँ हामीले विदर्शना ध्यान गरेर नै यो हटाउन सकिन्छ। विदर्शना गरिसकेपछि हामीले लोभ दोष मोहबाट मुक्त हुन सक्छौँ र त्यो मुक्त भएको अवस्थामा यो ईर्ष्याबाट पनि हामीले चाहिँ छुटकारा पाउन सक्छौँ भन्ने।
हजुर, साधुवाद छ महानाम भन्तेज्यूलाई। उहाँले अति सरल तरिकाले र दीर्घ विस्तारसहित ईर्ष्या कसरी कम गर्ने भन्ने बारेमा प्रश्न पारिदिनु भएकोमा। र म फेरि यो कार्यक्रमको अन्तिम प्रश्न म सुरज शाक्यज्यूलाई राख्न चाहेँ। भर्खरै हामीले अहिलेसम्ममा ईर्ष्या भनेको के हो र ईर्ष्याको प्रभावले जनसमाजमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा बुझ्यौँ र भर्खरै महानाम भन्तेज्यूतर्फबाट चाहिँ नि यो कसरी कम गर्ने बारेमा पनि बुझ्यौँ। अब पालो आयो मनोविज्ञानको अनुसार कसरी कम गर्ने भन्ने बारेमा। सर, सुखी र खुसी जीवन बिताउनुका लागि मनोविज्ञानका अनुसार ईर्ष्या कसरी कम गर्न सकिन्छ र के कस्तो मनोविद अपनाउनु पर्छ, यसको जवाफ दिनुको लागि यो समय म तपाईँलाई राख्न चाहेँ।
श्रद्धेय भन्तेले धेरै कुरा भन्नु भइसकेको छ हैन। सो धेरै कुराहरू हामीले भन्तेहरूसँग सिकेर पनि हैन हामी गरिरहेको हुन्छौँ हैन। सो दोहोरिने पनि हुन्छ। मैले आज बिहान यहाँ आउनु अगाडि मेरो 10 वर्षको छोरीलाई सोधेको थिएँ, ईर्ष्या के हो र कसरी ईर्ष्या नगर्ने, ईर्ष्या लाग्यो भने के गर्ने भनेर मेरो एउटा इन्टरभ्यू छ, के गर्नुपर्छ ईर्ष्या लाग्यो भने भनेको। उसले चाहिँ एकैचोटि के जवाफ दियो भन्दा ईर्ष्या लाग्दा चाहिँ झन् त्यसलाई लिएर आफू अगाडि बढ्नुपर्छ भन्यो होइन एउटा।
10 वर्षको बच्चा,
10 वर्षको बच्चा छोरीले। अनि त्यसपछि अर्को चाहिँ मैले तिमी एक्लै क्लासमा छौ अनि कसैले वास्ता गरेन अनि त्यस्तो बेला चाहिँ के गर्ने त भन्दा खोइ एक्लै बस्दा पनि त कहिलेकाहीँ रमाइलो हुन्छ नि होइन, एक्लै बस्दा झन् सकिन्छ। त्यहाँबाट उसले चाहिँ सदुपयोगवादको हिसाबले अब हुनसक्छ उसको ईर्ष्या चाहिँ त्यो जुन डिसगाइज्ड हिसाबले हुनसक्छ, तर सामाजिक हिसाबले त राम्रै आउँछ। भन्नुको मतलब हामी सबैजनासँग चाहिँ यो मेरो जुन क्रोध होइन, लोभ, ईर्ष्या होइन, यस्ता खालका नकारात्मक भावनाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने त अब हामीले आफ्नो जीवनको कालखण्डमा सिक्दै अनुभव गर्दै आइरहेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ अब आफूलाई चाहिँ आफ्नो त्यो क्षमतालाई पनि बुझ्नु चाहिँ जरुरी हुन्छ होला हैन। अनि त्यसपछि अध्ययन गर्ने हैन, अब भन्तेहरूको हैन वचनहरू सुन्ने हैन, प्रेरणाहरू लिने, त्यो त छँदैछ हैन। तर आफूसँग भएको मलाई त्यस्तो हुने बेला मैले कसरी पहिला गर्थेँ त हैन, त्यो चाहिँ साह्रै महत्त्वपूर्ण छ। किन भन्दा हामी सबैसँग त्यो चाहिँ रहेछ कि हामी कस्तुरी मृग न हौँ हैन, वासना त छ, सबैसँग छ। अब ईर्ष्याकोमा चाहिँ अब पहिलो चाहिँ के भन्दा हामीले चाहिँ ईर्ष्यामा काम गर्नको लागि एउटा बाधक के भन्दा आफ्नो ईर्ष्यालाई चाहिँ यो ईर्ष्या हो भनेर स्वीकार्न नसक्नु पनि एउटा बाधक हो। कसैलाई भन्नै गए पनि ए त्यस्तो गर्नुहुन्न भनेर पहिल्यै भनिदिन्छ, अनि झन् उसलाई भन्न अप्ठ्यारो। तर यो ईर्ष्या लागेछ मलाई, अनि यो ईर्ष्या पनि एउटा मान्छेहरूको हामी जुन सांसारिक जीवनमा हैन अल्झिरहेको हामी जुन सामान्य जनहरू छौँ, हाम्रो लागि धेरैजसोमा यो आउने एउटा मनको अवस्था हो हैन। अनि विभिन्न कालखण्डमा हामीले सिकेका हौँ भनेर चाहिँ त्यो स्वीकार्नु चाहिँ पहिलो चाहिँ हुँदो रहेछ। त्यसपछि अनि त्यसमा अब काम गर्ने कि नगर्ने अनि दोस्रोमा जाँदो रहेछ। नत्र चाहिँ धेरैजसो होइन भनेर अनि अघि भन्तेले भन्नुभयो जस्तो हैन, नदेख्ने किसिमले होइन होइन मलाई त ईर्ष्या नै छैन, यो उसकै ऊ यस्तै कारणले हो भनेर त्यसैमा अल्झिने रहेछ। अनि अर्को भनेको चाहिँ अब मलाई यदि कोही प्रति ईर्ष्या लागिरहेछ भने अब एउटा त मलाई ए ईर्ष्या हो कि होइन भनेर त्यो गर्ने, अनि ईर्ष्या हुँदो रहेछ है मलाई, जति नै म हैन पढे लेखेको हुँ, जति नै म भाविता गर्ने मान्छे हुँ हैन, सो मलाई हुँदो रहेछ भन्ने त्यो एउटा भयो हैन, क्लेश त बाँकी हुन्छ। अनि अर्को चाहिँ मलाई के कुराले चाहिँ त्यो ईर्ष्या गर्ने व्यक्ति कसैप्रति ईर्ष्या छ भने के कुराले ईर्ष्या भयो त, उसको रूपले हैन, उसको उपलब्धिले अथवा उसको केही कुराले। कहिलेकाहीँ चाहिँ त्यो यो कुराले ईर्ष्या भयो भनेर थाहा पाउन साथ त्यसको चाहिँ एउटा फाइदा के भन्दा ए म चाहिँ थाहा नपाउने किसिमले त्यो कुरो चाहने रहेछ नि त। म बाहिरबाट त ए रूप सुप त काम छैन भन्थेँ, तर रूप त मलाई महत्त्वपूर्ण रहेछ। मलाई चाहिँ अब उसँग किन ईर्ष्या लाग्छ मेरो साथीसँग भन्दा सबै उसँग कुरा गर्छ कि ए म त बिन्दास मान्छे भन्ठानेको आखिर त मलाई पनि त कसैले वास्ता गरोस् भन्ने त लाग्दो रहेछ। अब यसलाई मैले परिवर्तन गर्ने कि नगर्ने त्यो अलग्गो कुरा, तर आफूलाई चिन्नलाई चाहिँ ईर्ष्याले पनि कहिलेकाहीँ चाहिँ मद्दत गर्छ र प्लस ईर्ष्यामा काम गर्न पनि सजिलो चाहिँ हुन्छ। अनि मलाई यो जुन ईर्ष्या लागिरहेछ र यो जुन मलाई भाव भइरहेछ ईर्ष्याको, त्यसले मलाई र अर्कोलाई हानि त गरिरहेको छैन हैन, वैरभाव त मैले लिइरहेको छुइनँ, अथवा यसले गर्दा मैले अलिकति सदुपयोग गरेर हैन म अगाडि बढिरहेको छु कि, त्यो कुरोहरू चाहिँ आफूलाई चाहिँ धेरै प्रश्नहरू चाहिँ गर्नुपर्ने रहेछ अघि जति पनि हामीले छलफल गऱ्यौँ हैन। र अर्को चाहिँ अब मसँग केही छैन हैन, त्यो एउटा त पीडा हो नि हैन, हाम्रो सामान्य मान्छेहरूको लागि मसँग छैन हैन। त्यो पीडालाई पनि कहिलेकाहीँ चाहिँ हामीले कहिलेकाहीँ आत्मसात गर्नु पर्यो। केही समय त्यो पीडामा बस्नु पनि स्वाभाविकै हो हैन। अब महिनौ त्यो पीडामा बस्नु त त्यो छैन, मसँग त रहेन छ हैन, त्यसलाई स्वीकार्न पनि सजिलो हुन्छ।
जे छ त्यहीमै म खुसी हुँ,
जे छ एकछिन रुन मन लाग्छ रुँदा पनि भयो हैन, एकछिन पोख्न मन लाग्छ पोख्दा भयो, तर छैन रहेछ, सबै कुरा पाइँदैन पनि रहेछ हैन। कहिलेकाहीँ त्यो रुने पनि समय चाहिँ चाहिँदो रहेछ हैन। अनि अर्को चाहिँ छैन, तर के मैले अघि भन्थे हैन ले भन्नुभएको जस्तो त्यसमा केही काम गर्न सक्छु कि अथवा यसलाई सदुपयोग गरेर मैले बढाउनु पर्ने हो कि, त्यो पनि सोच्न सकिन्छ हैन। अनि अर्को भनेको मैले त अब छैन भनेर एउटा कुरामा ईर्ष्या लाग्यो हैन, मेरो ल सबैले त्यो मेरो साथीलाई बोल्यो ल मलाई चाहिँ एक्लो पार्यो भन्ने, तर मसँग पनि त भएको कति कुराहरू छ नि त हैन, मसँग कति गुणहरू छ, किन भन्दा आफ्नै गुणलाई पनि स्मरण त गर्नु पर्यो नि त हैन। त्यो आइसकेपछि न त्यो गुणलाई बढाउन सकिन्छ हैन,
नभएको गुण होइन, आफूमा भएको।
आफू भएको गुणहरूलाई पनि स्मरण गर्नु पर्यो हैन। अनि सो अङ्ग्रेजीमा चाहिँ अब काउन्ट your blessings भन्छ हैन। अब हामी कतिपय आफूले गरेको कुराहरूलाई हैन सम्झेर प्रीति गर्ने हैन, भन्तेहरूले बताउनु भएको मैले याद थियो पहिला। अनि सो त्यो आफ्नो भएको कुरोलाई एप्रिसिएट गर्ने, अनि त्यसले पनि अलिकति आत्मसम्मान चाहिँ बढ्छ। अनि त्यसपछि ईर्ष्यामा जुन वैरभावहरूमा जाने त्यो चान्सहरू चाहिँ अलिक कम हुन्छ, किन भन्दा हामी आफू कमजोर भएर न त्यो वैरभावहरूमा जाने हो नि त हैन।
र कतिपय चाहिँ ईर्ष्या उसप्रति लाग्यो र ऊप्रति वैरभाव जाग्यो भने ऊभन्दा पनि मेरै आफ्नो हैन भित्रको चाहिँ क्लेश हो भनेर पनि हैन सम्झिने हैन, त्यो कुराहरू मै भित्रको चाहिँ इन्सेक्युरिटिजहरू हैन मसँग छैन कि हुनुपर्थ्यो कि हैन, यो मसँग भएन, त्यो जुन आत्मसम्मानको कमी हैन, सो त्यो रूपले पनि आफूलाई बुझ्न चाहिँ मद्दत हुन्छ। र त्यो एउटा मात्र कुरामा फोकस गर्नुको साटो मेरो जीवनमा त थुप्रो पाटोहरू छ हैन। अब आध्यात्मिक हिसाबले म कुनै यात्रामा लागिरहेको छु भने मेरो त्यो पाटो होला, स्वास्थ्यको पाटो होला मैले जुन हैन त्यो गरेको छैन, अथवा अब मेरो पढाइको पाटो होला, विभिन्न पाटोहरू छ जीवनमा हैन। त्यही एउटामा मात्र फोकस गर्नुको साटो मेरो हरेक पाटोमा मैले चाहिँ के केमा काम गर्नुपर्छ भनेर त्यसमा चाहिँ हैन लगायौँ भने पनि त्यो शक्ति चाहिँ त्यतातिर गएर कन्भर्ट हुने भयो हैन।
त्यही कुरामा मलाई पहिला पहिला एउटा याद पनि छ साथीको एक कुरामा, त्यसमा एउटा चक्र बनाउँछ अरे, त्यसमा आधा जीवन र काममा, त्यसमा फेरि आधा गरिदिएर आधा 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 गरेर चाहिँ त्यो फुल जीवनमा चाहिँ नि एउटा सानो टुक्रा मात्रै रहँदो रहेछ, ईर्ष्या होस्, रिस होस् या जेसुकैमा पनि।
हजुर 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 भन्थे। चाहिँ हजुर भन्थे हजुर। ओ
अनि त्यो जीवनमा त्यतिका हुँदाखेरि सानो कुरामा अल्झिएर चाहिँ त्यही अल्झिएर आफ्नो अब पागलपना भयो या चाहिँ नि आफू चाहिँ डिप्रेसनमा हुने भयो, त्यो सबै त्यही सानो कुरामा चाहिँ डिप्रेस हुँदो रहेछ।
ओ ओ ओ ओ ओ हजुर।
यो मनोविज्ञानमा मैले एउटा सुनेको थिएँ सर। अनि
त्यसलाई चाहिँ त्यो पाइ चार्टहरू हैन, लाइफ स्पेसहरू पनि भन्ने गर्छ।
हजुर
जस्तो कि अब मेरो स्वास्थ्यको पाटो, मलाई महत्त्वपूर्ण के के पाटो छ 6-7 वटा राख्यो, अनि अहिले मलाई जुन कुराले ईर्ष्या भइरहेछ, जस्तो कि ल मेरो भाइको चाहिँ अलिकति जग्गा उसले धेरै जोड्या रहेछ भनेपछि त्यो चाहिँ त्यो 6-7 वटा पाटोमध्ये एउटा सानो पाटो मात्र त रहेछ, अर्कोमा मैले अब के छ मेरो र के गर्न सकिन्छ गर्दा कहिलेकाहीँ सजिलो हुने रहेछ।
के के छ र अनि त्यो सानो कुरामा
भन्तेले ठ्याक्क त्यो सम्झाइदिनु भयो, साधुवाद। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरो भनेको कतै मैले त्यो ईर्ष्याको कारणले आफूलाई चाहिँ एक्ल्याउने हैन, अथवा एकदमै निराश निराश मात्र उठ्नासाथ हैन निराश कुराहरू मात्र सोच्ने, सुत्न जानु अगाडि त्यही मात्र सोच्ने, अथवा त्यो मेरो जसलाई ईर्ष्या गरेको छु उसलाई मैले वैरभाव गरेर हैन उसलाई कुनै हानि गर्ने हैन, अथवा अब इन्डाइरेक्टली उसलाई सताउने केही त्यस्तो त गरिरहेको छैन, यो चाहिँ एकदमै महत्त्वपूर्ण गाली।
सताउने, कमसेकम गाली।
अनि अरूलाई सुनाउँदा त होइन यो गर्नै पर्ने भनेर भन्छौँ, तर आफूभित्र यसो सम्हाल्दाखेरि ए होइन रहेछ, यो ईर्ष्याले गरेको रहेछ भन्ने चाहिँ त्यो गर्छ। किन भन्दा यो एकदमै, किन भन्दा ईर्ष्याकै कारणले कतिपय अब अपराधहरू भएर होइन कानुनी समाधानहरू अब होइन गर्नु परेको होइन, अब परिवारको आफ्नो लागि हानि भएको थुप्रो छ नि त होइन। सो त्यो कुराहरू भयो। अनि अर्को चाहिँ जुन भन्तेले अघि भन्नुभयो नि, जुन भाविता गर्ने मुदिता होइन, भाविता अब अङ्ग्रेजीमा ठ्याक्कै त्यसको चाहिँ वर्ड चाहिँ जोयफुल गिभिङ भन्छ, तर धेरै जसो उनीहरूले पछि चाहिँ यताबाट नै होइन हाम्रो जुन पूर्वीय त्यसमा पनि अझ बुद्ध धर्मको होइन तिनीहरूको मुदिताकै हिसाबले उनीहरूले गरेको हो। मुदिताको ठ्याक्कै त्यो चाहिँ कतिपय युरोपियन भाषाहरूमा चाहिँ छ, तर धेरैमा चाहिँ होइन अलिकति दुई तिनवटा शब्दहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ। अब यो जुन मलाई कोही प्रति वैरभाव छ नहोस् भन्ने छ, तर त्यसको एन्टिडोट त ओहो उसको राम्रो होस् भन्ने। अब यो प्र्याक्टिस जुन अघि भन्तेले सिस्टमेटिकली यसरी गर्ने है, बढाउँदै लाने भन्नुभयो, यो प्र्याक्टिस त एकैचोटि अब मलाई ईर्ष्या हुनासाथ मैले त्यो गर्ने होइन कि पहिल्यै अब होइन जानु पर्यो, धर्मको कुराहरू सुन्नु पर्यो होइन, भाविता गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब हुरी बतास आएको बेला एकैचोटि त्यो प्रयोग गर्छु भनेर भएन, त्यो त सक्दै सकेन। पहिला नै हामीले बच्चाहरूलाई आफूलाई यो प्र्याक्टिस गर्नु पर्यो। र अहिले जति पनि जैविक होइन अनुसन्धानहरू भएको छ, जस्तो कि ब्रेनको बारेमा होइन, हाम्रो ब्रेन चाहिँ यो हामीले जति यस्तो अभ्यास गर्छौँ त्यही अनुसार चाहिँ हाम्रो ब्रेन चाहिँ धेरै त होइन तर धेरै हदसम्म चाहिँ परिवर्तन चाहिँ भइराख्दो रहेछ होइन। भनेपछि त्यो चाहिँ ट्रेनिङहरू चाहिँ चाहिँदो रहेछ, त्यो चाहिने बेला त्यसले चाहिँ हामीलाई चाहिँ सजिलो गर्ने रहेछ। त्यो एकदमै होइन, thank you भन्तेले अघि भन्नुभयो। सो त्यो व्यक्तिलाई अब कहिलेकाहीँ चाहिँ जबरजस्ती पनि गर्नुपर्ने हुन्छ, साँच्चीकै के छ त भनेर पहिले प्र्याक्टिस गर्ने मान्छेले उसको त यो यो कुरो राम्रो छ भनेर गर्दै गएपछि एउटै जङ्गलमा दुईवटा शेर रहन सक्दैन भन्ने पुरानो बानी छ नि, रिसाउने पनि अनि खुसी पनि हुने त एकैचोटि गाह्रो छ नि त। जैविक हिसाबले पनि शरीर चाहिँ एकैचोटि आत्तिने पनि रिल्याक्स पनि हुने सक्दैन नि, त्यसैले एउटाले कहिलेकाहीँ चाहिँ त्यो पनि हुनसक्छ भन्ने कुराहरू छ। र हामीलाई चाहिँ अरूलाई चाहिँ ए तिमीले राम्रो गर्यौ है, धन्यवाद है, ओहो उसले कति राम्रो गर्यो है भन्ने कल्चर चाहिँ हाम्रोमा अलिकति कम छ हैन। हामी सामान्यतया भेट्ने बेला ल हेर कसरी खुवाएको हैन, हाम्रो चाहिँ कुराकानी नुनै पुग्दैन। अनि उनीहरू दिदीबहिनीहरू दाजुभाइहरू एक ठाउँमा बसेर कुरा गरिरहेको थियो हैन, त्यो नै गरेन। हामी चाहिँ अथवा अब केटा मान्छेहरू अझ पहिला पहिला, अहिले त केटी मान्छेहरू पनि पोलिटिक्सको धेरै कुरा गर्छन्, तर पहिला पहिला उसले यस्तो गर्यो उसले यस्तो गर्यो, हामी त नराम्रो मात्रै गर्ने।
सुरुवातमै नराम्रो,
तर त्यो पनि कल्चर अलिकति चेन्ज गर्नुपर्छ कि साँच्चीकै ल पाँचवटा कुरा भन्नुपर्ने छ कसैको हो भने कमसेकम दुईवटा चाहिँ राम्रै भन्नुपर्छ भनेर रुल बनायौँ भने
राम्रो केही छैन, राम्रो मात्रै। हजुर हजुर,
त्यो पनि प्र्याक्टिस हुँदो रहेछ। त्यो कतिपय हाम्रोमा चाहिँ त्यो हामी हुर्किने क्रममा नै त्यसरी बनाएका छौँ होइन। अनि त्यो भयो। अनि अर्को चाहिँ अब त्यो जुन त्यो गाह्रो जुन भावना छ होइन, एन्भी जियालस होइन, त्यो हुने बेला चाहिँ हाम्रो मनमा केही न केही सोचाइ त आउँछ नि त्यो व्यक्तिको बारेमा जोसँग हामीलाई होइन, हामी अघि के भन्दै थियौँ त, वैरभाव होइन, वैरभाव भन्दै थियौँ।
भैरभाव।
सो उसको प्रति चाहिँ केही न केही त सोचाइ छ नि, अथवा आफ्नो प्रति केही न केही सोचाइ छ, ओहो म त कमजोर पो रहेछु त भन्ने सोचाइ आउँछ र मलाई त्यो गाह्रो भावना आयो नि त। अथवा ओहो उसले के के गरेर कमाएछ अनि त्यसैले पायो त भनेर आफ्नो बारेमा, उसको बारेमा, भविष्यको बारेमा केही न केही सोचाइ आएर न मलाई त्यो गाह्रो भावना आयो होइन, ईर्ष्या आयो। सो त्यो ईर्ष्यालाई त अब काम गर्ने एउटा बाटो भनेको के भन्दा आफ्नै सोचाइमा काम गर्ने, ए मलाई यो पो सोचाइ आएको रहेछ होइन, अङ्ग्रेजीमा इन्फर्मेसन प्रोसेसिङ भन्छौँ नि, केही न केही आएपछि हाम्रो अब त्यो कुराले चाहिँ अब मनमा केही न केही कुराहरू जगाउँछ। त्यो जुन सोचाइ मलाई आएछ, म कमजोर रहेछु त होइन, म त सक्दिनँ रहेछु त होइन, उसको माथि हुनु भनेको मतलब म तल रहेछु त, यो सोचाइ आएर त मलाई गाह्रो भयो। यो सोचाइ कतिको सान्दर्भिक हो त होइन, यो सोचाइ सान्दर्भिक हो भने यसको समस्या समाधान कसरी गर्ने, अथवा यो सोचाइ सान्दर्भिक होइन भने चाहिँ यो सोचाइलाई कसरी मैले अरू सोचाइले प्रतिस्थापन गर्ने, कसरी परिवर्तन गर्ने, आफ्नै सोचाइलाई आफूले होइन, किन भन्दा क्षण क्षणमा आउने सोचाइले हाम्रो मनको भावनाहरू परिवर्तन गर्ने होइन गर्छ नि त। सो त्यो हिसाबले हो। अनि अर्को चाहिँ हामीले चाहिँ वास्तवमा भन्ने हो भने मलाई चाहिँ मेरो जुन ईर्ष्या डाहा छ त्यो कसैले चाहिँ मेरै ठाउँबाट एकछिन सुनिदियो भने मलाई हल्का हुन्छ कि धेरै जसो। तर मैले किन सुनाउँदिनँ त, अथवा आफैलाई पनि किन मैले सुनाउँदिनँ त, अथवा किन लेख्दिनँ त भन्दा मलाई डर छ कि मेरो त्यो ईर्ष्याको कारणले उसले मलाई फेरि कसरी लिन्छ, मैले पाप गरिरहेको छु नि त, अथवा मैले अब गर्नुहुन्न भनिराखेको कुरो आइरहेछ, त्यो स्वीकारोक्ति नभएपछि अनि त्यसलाई चाहिँ दबाउनु पर्ने हुन्छ होइन। त्यसैले कहिलेकाहीँ चाहिँ कसैले चाहिँ ईर्ष्याको बारेमा होइन यस्तो कुराहरू बच्चाहरूले सुनाउँदा, साथीहरूले सुनाउँदा तपाईँले चाहिँ यो नगर्नु भनेर एकैचोटि भन्नुको साटो चाहिँ उसलाई उसको ठाउँबाट सुनिदियो भने अनि बिस्तारै उसलाई पनि थाहा छ नि यो हुँदैन भनेर, त्यसैले नै आइरहेछ।
कम भएर जाने।
अनि त्यसपछि ए मलाई चाहिँ यो कुराले काम गरेको थियो है, तिमी यो गर्छौ कि, अनि पछि अलिकति चस्स राख्यो भने, किन भन्दा सबै मान्छेको होइन डाक्टर त ऊ भित्र छ नि त केही हदसम्म होइन, त्यो हिसाबले त्यो भयो। अनि अर्को चाहिँ साँच्चीकै एकदमै ईर्ष्याको समस्या छ, जहिले पनि ईर्ष्या लाग्छ, भोज गरायो ईर्ष्या लाग्यो त्यो दिनभरि हुन्छ होइन, काममा गयो दिनभरि ईर्ष्या लाग्छ भने एउटा के गर्न सकिन्छ भन्दा दिनभरि त्यो ईर्ष्याको कुरा लिनुको साटो चाहिँ दिनको 10 मिनट 15 मिनट जस्तो ईर्ष्याको लागि छुट्याउने कि।
हजुर, त्यही बारेमा विचार गर्ने, त्यही बारेमा मात्रै विचार गर्ने,
अनि हजुर त्यो मलाई चाहिँ ओ यो बारे ईर्ष्या आयो, यो मान्छेको बारे ईर्ष्या आयो, अनि सोच्ने, त्यसको बारे व्यक्त गर्ने, अनि त्यसमा काम गर्ने, 10-15 मिनट छुट्यायो भने जस्तो कि हामी कहिलेकाहीँ चाहिँ कोही मान्छेहरू दुःखमा हुन्छ होइन, कोही गुमाएको हुन्छ होइन, दिनभरि त्यो रुन आउँछ यताउता, उहाँहरूलाई पनि हामी यस्तो कहिलेकाहीँ भन्छौँ कि अब कोही कोही दिनभरि चिन्ता भइराखेकोहरूलाई पनि चिन्ता त गर्नु पऱ्यो नि त, विकासको लागि त चाहियो भनेपछि, तर एकछिन चाहिँ चिन्तालाई चाहिँ अब हामीले स्ट्रक्चर दिने भनेर कहिलेकाहीँ त्यो ईर्ष्याको लागि पनि एकछिन समय छुट्यायौँ भने तपाईँ अर्को दिनभरि फ्री हुने भयो नि त, काम पनि गर्न पायो भनेर चाहिँ हामी त्यसो भन्छौँ होइन।
त्यसको लागि 10 मिनट। हजुर, पर्यो, एकछिन समय दिनु पर्यो, माइन्ड फ्रेस हुन्छ। हजुर,
अब त्यही हो, अघि श्रद्धेय भन्तेले भन्नुभएको कतिपय कुराहरूमा मैले अलिकति थप्न खोजेको मात्रै हो। हस्।
साधुवाद छ सुरज शाक्यज्यूलाई।
अहिलेसम्म हामीले ईर्ष्याको बारेमा सुरुवातदेखि ईर्ष्या के हो, ईर्ष्यामा प्रभाव कस्तो पार्दछ र धार्मिक र मनोविज्ञानका अनुसार ईर्ष्या कसरी कम गर्ने भन्ने बारेमा हामीले छलफल गर्न सक्यौँ। अब यस कार्यक्रमको अन्त अन्त आइपुगेका छौँ र अन्तमा हाम्रो भन्तेज्यू र शाक्यज्यू यहाँहरूलाई चाहिँ नि केही भन्नु छ भने या चाहिँ नि बाँकी भएको केही छ भने या चाहिँ आफ्नो मन्तव्य केही राख्नु छ भने चाहिँ यो समय उहाँलाई दिन चाहन्छु। भन्दै तपाईँलाई पनि केही भन्नु छ भने चाहिँ नि बाँकी छ या चाहिँ केही छ भने चाहिँ नि भन्नुको लागि यो समय तपाईँलाई।
हजुर, धन्यवाद। यो अवस्थामा खासै विशेष कुरा चाहिँ भन्नु चाहिँ छैन हैन। तैपनि तपाईँले अवस्था दिनुभएको कारणले अब यो ईर्ष्या भन्ने कुरा चाहिँ हामी सबैमा, चाहे प्रव्रजित पक्ष होस्, चाहे गृहस्थी होस्, चाहे सामान्य मान्छे नै किन नहोस्, सबैमा हुने विषय नै भयो हैन। त्यो सबैमा उत्पन्न हुन्छ विभिन्न कारणवश। अनि त्यो उत्पन्न भएको अवस्थामा चाहिँ हामीले स्मृतिपूर्वक हैन, हामीले त्यसलाई चाहिँ हेरेर, हामीले त्यो मनन गरेर त्यसलाई हामीले कतिको बढाउने कि त्यसलाई त्यही ढङ्गले राख्ने कि अथवा त्यसलाई हटाउनु प्रयास गर्ने कि भन्ने कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गरेर अगाडि बढ्यौँ भनेदेखि हामीलाई यो ईर्ष्याले खासै असर गर्दैन भन्ने कुराहरू तपाईँलाई याद दिलाउँदै यो अवस्था दिनुभएकोमा तपाईँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु।
साधुवाद छ सर।
मलाई चाहिँ अब यो जुन भन्तेले यो टपिक भन्नुभयो, यो टपिक भन्नुभएपछि म अहिले दिनदिनै सम्झिँदैछु कि मैले को कोसँग ईर्ष्या गर्दो रहेछु, के के कुराप्रति ईर्ष्या हुँदो रहेछ होइन। मलाई त्यो एउटा मौका होइन, आफैलाई हेर्ने मौका पनि भयो, अनि अब आउनुको लागि केही यसो पढ्ने मौका पनि भयो। त्यसको लागि चाहिँ भन्तेलाई साधुवाद छ है, अनि भन्तेलाई पनि साधुवाद छ। हस्।
साधुवाद छ यहाँलाई पनि यहाँसम्म आइपुग्नु भयो र आफ्नो थाहा भएको कुराहरू दर्शकवृन्द सामु राखिदिनु भएकोमा। दर्शकवृन्द, आज यहाँहरूले यस कार्यक्रम मार्फत ईर्ष्या भनेको रोग हो कि होइन भन्ने बारेमा धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु र आज यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको आनन्दकुटीवासी हाम्रो महानाम भन्तेज्यू, त्यस्तै चागलवासी हाम्रो सुरज शाक्य, उहाँलाई पनि मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्ने हुने हाम्रो दादाहरूलाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको एकचोटि नाम पनि लिन चाहन्छु। हाम्रो यस कार्यक्रमको लागि हरेक महिनामा यहाँहरूले सहयोग गर्नुहुन्छ र उहाँहरूमध्ये दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या साई, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्ण देवी डंगोल। उहाँहरूले हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुहुन्छ र उहाँहरूलाई फेरि एकपटक मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई निदुक होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दछु। यस्तै पुनः नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।